अहिले जुन नयाँ हामी वैकल्पिक शक्तिको वकालत गरिरहेका छौँ, वैकल्पिक शक्तिको आवश्यकता बोध गरिरहेका छौँ, वैकल्पिक शक्तिको रूपमा पुराना दलको विकल्पमा दल उदाएका छन्, व्यक्ति उदाएका छन्, स्थानीय सरकारमा स्वतन्त्र व्यक्तिहरू आउनुभएको छ। यो अभियानको लयबाट जाँदा यसले आकार लिन्छ कि अथवा यसलाई समग्रतामा जोडेर आन्दोलनकै रूपमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
युवाहरूले आफ्नो जीवनमा आफ्नो भविष्यको लागि अहिले भनौँ 25, 30, 35 वर्षको छन् भने बाँकी 20, 30, 35 वर्ष त हेर्नु पऱ्यो नि आफूलाई। यी सबै ठुला नेताहरू जो हामीलाई अहिले नेता भन्छौँ उनीहरू सबै युवाकालकै नेता बनेका हुन्, अहिले बनेका होइन। अहिले त पद मात्रै कब्जा गरेर बसेका।
यो देशमा हेर्नुहोस्, राजनीतिहरू राजनीति खालि छ, प्रशासनहरू प्रशासन खालि छ, ब्याङ्कहरू ब्याङ्क खालि छ, कोअपरेटिभहरू कोअपरेटिभ खालि छ, एनजिओ आइएनजिओहरू त्यो खालि छ, अपर्च्युनिटी अपर्च्युनिटी छ। तर एकचोटि तपाईँले भन्नुभएकै पोइन्ट चाहिँ के छ भने अब युथले एकचोटि बेसी आन्दोलन गर्नुपर्छ।
नमस्कार, म विजय कुमार पन्त। आज हामी वैकल्पिक राजनीतिको बारेमा दुईजना होनहार व्यक्तित्व, एकजना हामी सबैको चाहिँ परिचित अनुहार हुनुहुन्छ, देश विदेश सबै ठाउँको लागि नेपाल सरकारको पूर्व सचिव एवं समाजसेवीको रूपमा र सामाजिक जागरण ल्याउने र समाज रूपान्तरणको लागि उहाँको रिटायर्ड लाइफमा उहाँले समाजलाई पुर्याउनु भएको योगदान हामी सबैले महसुस गरेका छौँ। एकजना हाम्रा अतिथि हुनुहुन्छ नेपाल सरकारका सचिव, पूर्व सचिव भीम उपाध्याय सर। त्यसै गरी अर्को हाम्रो चाहिँ आजको गेस्ट पाहुना हुनुहुन्छ युनिभर्सिटी अफ 3G को चेयरम्यान, तीन पुस्ता ज्ञानलाई तीन पुस्तासम्म हस्तान्तरण गर्नुपर्छ र ज्ञान नलेज ग्यापिङ भएर नै समाजमा थुप्रै किसिमको समस्याहरू आएको छ भनेर उहाँले आफैले युनिभर्सिटी अफ 3G को नेतृत्व लिइरहनु भएको छ। त्यसै गरी सामाजिक रूपमा उहाँ लगानीको क्षेत्रमा पनि र शिक्षा क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ आदरणीय डाक्टर राजेन्द्र केसी सर। म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
मैले सुरुवात कहाँबाट गरेँ भने हाम्रो भीम सरबाट नै सुरुवात गरेँ। यहाँ लामो समयदेखि पुरानो राजनीतिले यो देश बन्दैन, नेपालमा नयाँ राजनीतिको जरुरत छ भनेर थुप्रै राजनीतिलाई यहाँले प्रमोट पनि गर्नुभएको छ। विशेष गरी वैकल्पिक राजनीतिको त यहाँ अभिभावक नै भनेर भन्दा पनि फरक पर्दैन। यो वैकल्पिक राजनीतिको आवश्यकता चाहिँ किन महसुस गरेको भीम सर?
मेरो आफ्नो अनुभव अथवा विश्लेषण के छ भने एकै खालको निरस मोनोटोनस पोलिटिकल सिस्टम भयो होइन। मान्छेले फ्रेमवर्कमा चाहिँ संविधान फेरे, के कानुन फेरे, कुनै नयाँ पार्टीहरू आयो गयो, तर के भइदियो भने यो हाम्रो संस्कृति संस्कार गभर्मेन्ट रन गर्ने तौर तरिका चाहिँ नि पुरानै रह्यो। अब पुरानो मान्छेले जति नयाँ नयाँ नियम बनाए पनि कानुन बनाए पनि उसको कार्यशैली चाहिँ के भन्छ त्यो एक किसिमको मलाई लाग्छ जिनमै बनिसकेको हो कि जस्तो क्या हुन्छ।
परम्परा जस्तै हो नि।
उसले त्यसमा सेफ पनि फिल गर्छ र उसले चाहेर पनि परिवर्तन गर्न नसक्ने देखिन्छ।
हजुर,
त्यसले गर्दा विश्वभरि यदि इतिहास पढ्यो भने कसैको इतिहास चाँडो चाँडो परिवर्तन भएको छ, कसैको बिस्तारै भएको छ, तर इतिहासमा सबै परिवर्तन भएकै छैन। वैकल्पिक शक्तिहरू नै आएका हुन् जहाँ परिवर्तन भयो। यदि तीव्र रूपमा धेरै परिवर्तन हुँदाखेरि अस्थिरता आएर बिग्रेका देशहरू पनि छन्, फेरि हिजो नै राम्रो थियो भन्ने पनि छन्। हाम्रो के हो भने हाम्रो पनि फ्रेमवर्क छ नि चाँडो चाँडो परिवर्तन भयो र कुनै पनि परिवर्तन हुँदा अगाडि त्यसले गर्नुपर्ने त्यसको चाहिँ म्याक्सिमम् अप्टिमम चाहिँ लेभलमा उसले कन्ट्रिब्युसन गर्नुपर्ने थियो, त्यो नगर्दै गयो भनेपछि अपरिपक्व प्रिम्याचर, अब उमेर नआउँदै होइन अल्पायुमै मृत्यु भएको छ कि सबै।
हो हो, हजुर, हो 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 हो
अब त्यो किन भयो भन्दा त्यो त्यही नै सानो उमेरमै बुढो भए जस्तो गरिकन बिहा गर्नु थाले, त्यसले गर्दाखेरि यो फेरिएको हो।
हो, हजुर
तर मान्छे चाहिँ सेम भयो रिपिटेडली।
हजुर,
मान्छे जे व्यवस्था फेरिए पनि मान्छे उही भएपछि उसको नेक्सस हुन्छ, नेटवर्क बन्छ, चाहेर नचाहेर, र उसले चाहेर पनि सुधार गर्न अथवा परिवर्तन गर्न सक्दैन, भलै बोलिरहेको हुन्छ।
हो
त्यसको चिर्ने एउटै मात्रै कुरा हो, वैकल्पिक शक्ति फ्रेस डिल गर्ने र हिजोको प्रोफाइल, हिजोको कुराहरूको चाहिँ लोड विरासत चाहिँ नबोकेको भए मात्रै सम्भव छ।
हो।
होइन भने यो यसै गरी जति ठुलो ठुलो बाहिर कुरा गरे पनि यसरी नै जान्छ भन्ने मेरो विश्लेषण।
हजुर, मैले यहाँ डाक्टर साहबलाई एउटा प्रश्न सोधेँ। यहाँको बारेमा मैले अलिकति अध्ययन गर्दा तपाईँ आफ्नो जीवनको लगभग 3 दशक एउटा राजनीतिक आस्था, अझै मैले प्रष्ट रूपले भन्नुपर्दा नेपाली काङ्ग्रेससँग रहनुभयो, तर यो पुरानो राजनीतिले हुँदैन भनेर चटक्कै छोडेर नेपालमा वैकल्पिक राजनीति चाहिन्छ भनेर वैकल्पिक राजनीतिमा पनि सक्रिय हुनुभयो। यो वैकल्पिक राजनीतिको आवश्यकताको बोध चाहिँ कसरी भयो डाक्टर साहब?
यो राजनीति विषयलाई लिएर गर्दा चाहिँ हामी के भयौँ भनेदेखि ठुलो इस्यु रह्यो। अब यो समाजलाई हेर्दा, देशलाई हेर्दा, व्यक्तिलाई हेर्दा, विश्वलाई हेर्दा यो नेचुरल प्रोसेस हो कि पुरानोको अन्त्य, नयाँको उदय, भेरी सिम्पल।
हजुर।
त्यसले गर्दा चाहिँ अब हामी राजनीति चाहिँ के हो भने पुरानो शैलीमा चलिरहेको। अब नेपाली कङ्ग्रेस, माओवादी, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीहरूले यो देशमा 70 वर्षभन्दा बढी शासन गर्यो है।
हजुर।
अनि मान्छे युज टु भयो, नयाँ के हो भने अल्टरनेटिभ के हो भन्ने कुरै थाहा पाएन। ह्युमन बिङ त के छ नि, अल्टरनेटिभ खोज्छ कि, त्यो व्यक्तिले पनि खोज्छ, समाजले पनि खोज्छ, पार्टीले पनि खोज्छ। अहिले देशले खोजिरहेको हो। नेपालमा 2007 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 28 साल हेर्नुहोस्, 36 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 62 63 हेर्नुहोस्, 72 साल हेर्नुहोस्, गर्दै जाँदा हरेक 10 वर्षमा एभरेजमा चेन्ज आएको छ। त्यो पनि त्यति बेला त्यो नि अल्टरनेटिभ पार्टी थियो कि, किनभने पुरानोलाई विस्थापित गर्नु, नयाँ आउनु, नयाँ ल्याउनु आवश्यक छ। अब हाम्रो देशमा छ नि अहिले उदाहरण छ नि, काठमाडौँमा नि वैकल्पिक सोच्यो जनताले हो नि, धरानमा जनताले सोचे हो नि, त्यस्तै गरी तपाईँको धनगढीमा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 21 सिट दियो, त्यो नि अल्टरनेटिभ हो नि।
हजुर। हो। हो। हो।
तपाईँ मान्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ धेरै काम गरेर 21 सिट ल्यायो र? जनताले वैकल्पिक शक्ति खोजेको मात्रै हो, अल्टरनेटिभ खोजेको मात्रै हो। त्यसले गर्दा यो नौलो विषय होइन। र हिजो नेपाली कङ्ग्रेस र एमाले सत्ता परिवर्तन गर्दा नि वैकल्पिक ल्यायो कि हेर्नुहोस्।
हजुर।
र त्यसपछि तपाईँको फेरि 2062-63 आन्दोलन पनि वैकल्पिक थियो। तर अब अहिले चाहिँ हामीले के छ भने यो वैकल्पिक शक्ति किन आवश्यक भन्दा, जस्तो म नि नेपाली कङ्ग्रेसमा 28 वर्ष काम गरेर म नयाँ शक्तिमा गएँ, सचिवालय सदस्य बने, त्यो वैकल्पिक खोजेको हो।
हजुर। हो।
त्यो किनभनेदेखि हामी भ्रममा परिरहेको छौँ। अब अहिले हेर्नुहोस्, मान्छेहरू अहिले दिनको 3000 3500 मान्छेहरू युथहरू विदेश गइरहेछ नि, अल्टरनेटिभ खोजेर गएको हो नि, खोजेर गएको हो र नयाँ चिज खोजेको हो।
अल्टरनेटिभ खोजेर गएको। हो हो। हो।
मैले काङ्ग्रेस छोड्नु खराब चिज भनेर त्यो पार्टीले भन्ला, तर मैले त नेक्स्ट लेभलको अल्टरनेटिभ खोजे हो नि। फेरि नयाँ शक्तिले नि अल्टरनेटिभको बाटो नलियो, लिन सकेन। त्यसपछि मैले फेरि मेरो नै अल्टरनेटिभ खोजेँ, किनभने जब नयाँ शक्ति अरू पुरानो पार्टीसँग मिल्न खोज्यो नि, मिलेर गयो नि, अनि मैले फेरि त्यो पनि छोडिदिएँ।
हो। हो। हजुर।
त्यसले गर्दा यो नेचुरल प्रोसेस हो। हेर्नुहोस्, हामीले नजानेर मात्रै हो। अब हामी एकै ठाउँमा मान्छे जरो गाडेर बस्यो भने त्यसको प्रोग्रेस कहिले हुन्छ?
हो।
व्यक्तिको नि हुन्न, राज्यको नि हुन्न, केहीको नि हुन्न। त्यसले गर्दा अब हेर्नुहोस् है, अहिले किन भन्दा अब यो पुरानो पार्टीहरूले एकचोटि तपाईँको नेपाली कङ्ग्रेसले आन्दोलन गर्यो नि, ठुलो आन्दोलन गर्यो, एमाले ठुलो आन्दोलन गर्यो, माओवादीले 10 वर्षको जनयुद्ध आन्दोलन गर्यो।
हो।
अब उहाँहरूले चाहिँ आन्दोलन गरेर हिजो बोल्न नसक्ने, यसरी स्पष्ट बोल्न नसक्ने र राणा शासन फाल्यो, पञ्चायत शासन फाल्यो, सबै फालेर बोल्न सक्ने ल्यायो नि।
हो। हो।
अब फेरि के छ भने युथहरू बेसरी इनर्जेटिक नभएको कारणले फेरि उहाँहरू पनि सत्तामा बसिरहनु भयो।
हो।
यसो अरू खान केही पनि छैन। नभए के हुन्थ्यो नि, उहाँहरूको काम शासन पद्धति चेन्ज गर्ने हुन्थ्यो, युथहरू आएर देशको व्यवस्थापन गर्ने काम हुन्थ्यो। तर यो युथ ओझेलमा परेको कारण अब युथले त्यो पुरानो शक्ति र पुरानो मान्छेहरूलाई विस्थापित गर्न नसक्नका कारणले चाहिँ रिजल्ट यो आयो।
हस्, मैले डाक्टर साहबलाई यहाँ रोकेर भीम सरलाई एउटा प्रश्न सोधेँ। यो मेरो अध्ययनले, हुन त अब तथ्यले पनि भनौँ, राजनीतिक दल बन्ने भनेको प्रक्रिया चाहिँ कि आन्दोलनले हुन्छ कि अभियानले हुन्छ। पुराना राजनीतिक दलहरू प्राय सबै आन्दोलनबाटै जन्मिएका दलहरू हुन्। उनीहरूले डेलिभरी रूपान्तरणको लागि आवाज उठाए पनि उनीहरूले देश विकास गर्न सकेनन्। तर अहिले जुन नयाँ हामी वैकल्पिक शक्तिको वकालत गरिरहेका छौँ, वैकल्पिक शक्तिको आवश्यकता बोध गरिरहेका छौँ, वैकल्पिक शक्तिको रूपमा पुराना दलको विकल्पमा दल उदाएका छन्, व्यक्ति उदाएका छन्, स्थानीय सरकारमा स्वतन्त्र व्यक्तिहरू आउनुभएको छ। यो अभियानको लयबाट जाँदा यसले आकार लिन्छ कि अथवा यसलाई समग्रतामा जोडेर आन्दोलनकै रूपमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
यी समय कस्तो भयो भने धेरै कुराहरू अब नयाँ कुरा गर्ने फ्रेमवर्कमा अब सिस्टममा छैन। नेपालले सबै जति जति विकल्प थिए फ्रेमवर्क होइन, शासन पद्धति विकल्प त सबै हेरिसक्यो। अनि त्यसपछि नेपालीलाई अब नौलो लाग्ने चिज केही पनि छैन। नौलो लाग्ने भने नीतिमै हुनु पऱ्यो। अब दलहरूको के स्थिति भयो भने साँच्चै भन्नु भने नाम मात्रै फरक छ, यिनीहरू सबैको काम उही हो, उनीहरूको प्रक्रिया चरित्रै उही हो। जोसित पनि अब एकदम प्रमुख प्रतिपक्षी दल आपसमा प्रतिद्वन्द्वी दलहरू मिलेर सरकार बनाउनु भनेको त्यो कि चाहिँ सङ्कटकालै हुन्छ कि चाहिँ ठुलो देशमा चाहिँ ठुलो आपत आइपऱ्यो भने सहमतिको सरकार बन्छ। तर सामान्य राजनीति चलाउन दुई चारवटा अध्यादेश ल्याउन होइन,
दुईटा पहिलो र दोस्रो दल मिल्न जरुरत छैन।
त्यो चाहिँ संसारमा हुँदैन। पहिलो र दोस्रो तेस्रो, दोस्रो र तेस्रो हुन्छ, पहिलो र दोस्रो हुँदैन। हो, त्यो हो भने हामी बहुदलीय व्यवस्थामा छैनौँ, हामी नीतिगत प्रतिस्पर्धामै छैनौँ भने हामीलाई दलै चाहिएन, निर्दलीय व्यवस्था गरेको थियो, एकदलीय व्यवस्था। चिनमा एकदलीय व्यवस्था जस्तै शासन व्यवस्था एक दलले चलाए भइहाल्यो नि त। आखिर जनताले त्यहाँ पनि चुनेकै हो, त्यहाँ पनि हामी चुनेकै हो, चुन्ने त पञ्चायतमा चुनेकै हो नि त। हामी 90% भोटरहरूले भोट हालेका थिए, ती नै जनप्रतिनिधि थिए नि। तर हामी किन मानेन भने नीतिगत रूपमा एउटै नीति भयो, राजाको रह्यो राजा राजतन्त्र होइन, त्यही भयो, भित्रबाट दरबारबाट जे आउँछ त्यही हो भन्ने जस्तो वा जनताको प्रतिनिधि मार्फत त्यो गरे, त्यसलाई नमाने भयो। नमानेको भने प्रतिस्पर्धात्मक राजनीति गर्ने हो भने मात्रै बहुदलीय व्यवस्था चाहिएको होइन, बहुदलीय व्यवस्था काम छैन। दोस्रो कुरा, अब त्यो कुरा झन् दलहरू आफै भन्छन्, आफै मिल्छन् होइन, ठुला ठुला दुईवटा दल मिलेर सरकार बनाउने होइन, सरकार बन्दैन भने चुनावमा जाने, जनतालाई सोध्ने हो, जनतालाई सोधेर आएका होइन। जनतालाई चाहिँ नि हामी दुईवटा मिलेर सरकार बनाउँछु भनेर म्यान्डेट लिएर आएको भए त्यो ओके, संविधान संशोधन गर्छु भनेर म्यान्डेट लिएर आएको भए ओके, केही पनि म्यान्डेट नलिएर मलाई जिताइस् अब लखा भने जस्तो भक्कुरे जनतालाई गोदेर हिँड्नलाई आएको त होइन नि।
ओके, होइन होइन,
त्यसकारण के भने यो समयको माग हामीले जहिले पनि इतिहासमा एउटा सत्ता फाल्ने, एउटा व्यवस्था फाल्ने, अर्को व्यवस्था ल्याउने त्यो होइन कि जनताले नै आवाज उठाएर व्यवस्थाभित्र परिवर्तन गर्नु परे गरौँला, पुरै जनक्रान्ति नै लाग्नुपर्छ भन्ने छैन। त्यस्तो यदि जे जतिखेर पनि क्रान्ति नै गर्ने भने त्यहाँ स्थिरता हुँदा पनि हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि मैले भनेको के भने युवाहरूमा हिजोको लोड हुँदैन, बिग्रिसकेका पनि हुँदैन, मौका पाउँदा के गर्छन् त्यो हेर्नै बाँकी हुन्छ होइन, त्यो देखिया छ।
हो हो हो
त्यसले तर के भने हामीले परिवर्तनको सम्भावना जति छ केही छ भने ती युवा नयाँ नयाँ शक्तिहरूबाट, युवा भन्ने मात्रै होइन, नयाँ सोचको मान्छेहरू चाहियो, जसको चाहिँ नि विगत कुनै दाग लागेको धेरै सबै के खोज्दा त सबैको दाग होला। यो कारणले गर्दाखेरि पार्टीभित्र पुराना दलहरू यति अब यो एउटा भनौँ न पोखरी छ जहाँ चाहिँ नि पानीको निकास छैन भने त्यहाँ त बिस्तारै बिस्तारै के हुन्छ भने त्यो पोखरीमा माछा हुँदैन कि भ्यागुता हुन्छ, भ्यागुता पनि जान्छ, किरा फटेङ्ग्रा हुन्छ, त्यो आफै त्यो आफैमा त्यहाँ प्राणी अरू प्राणी बस्न नलायक हुन्छ। त्यस्तो देश बनाए पार्टी पनि त्यस्तो भयो, पार्टीमा असल राम्रो मान्छेहरू प्रवेशै नहुने भयो। एउटा बदमास पार्टीको, एउटा पार्टीको बदमास मान्छे अर्को पार्टीमा सरेर यहाँ चार चारजना
जाँदा जाँदा ठुलो उपलब्धिले स्वागत गरिन्छ,
गरिरहेको छ एकदम। के के नभए न्युज पनि त्यस्तै आइरहेको। त्यसले के बुझायो भने हामीलाई वल्लो घरको नरे पल्लो घरमा सरेर परिवर्तन हुँदैन। र यिनीहरूले के ठाने भने अर्काको मान्छेलाई ल्याउन पाए अथवा लगाउन पाए, ऊ कमजोर बनाउन पाए अथवा म बलियो छु भन्ने किसिमको भ्रममा ल्याएर गएर हामीले यसरी न्युज बनायो, सबैले यही पस्केर हेरिरहेको छ। त्यो होइन कि साइलेन्टली त्यो भित्रको युवाहरू भिड्छन् कि भिड्दैन, त्यो भित्रको युवाको कुरा त्यहाँ सुनवाई हुन्छ कि हुँदैन, युवाहरूलाई दास बनाइएको छ कि त्यहाँ चाहिने उसको कुरा सुनिएको छ भनेर भन्दाखेरि त्यो नभएको कारणले वैकल्पिक शक्ति पनि फेरि शक्तिको नाममा त्यही दलहरू छोडेर आएर भएर हुँदैन। अलि उमेरको कुरा भएन, अलि न्युट्रल तरिकाले अलिकति आफ्नो कुरा भन्न सक्ने शक्तिहरूबाटै आउनुपर्छ। त्यो बाहेक नेपालसित विकल्प होइन भने नेपालको भविष्य, राजनीति भविष्य चाहिँ छैन भन्ने नै भएर जान्छ। तर युवाहरूले आफ्नो जीवनमा आफ्नो भविष्यको लागि अहिले भनौँ 25, 30, 35 वर्षको छन् भने बाँकी 20, 30, 35 वर्ष त हेर्नु पऱ्यो नि आफूलाई। यी सबै ठुला नेताहरू जो हामीलाई अहिले नेता भन्छौँ उनीहरू सबै युवाकालकै नेता बनेका हुन्, अहिले बनेका होइन। अहिले त पद मात्रै कब्जा गरेर बसेका। यी हेर्नु होला, भिपी कोइराला 42 वर्षमा प्रधानमन्त्री, 33-34 वर्षमा गृहमन्त्री, शेरबहादुर देउवा 45-46 वर्षमा गृहमन्त्री, 52 वर्षमा प्रधानमन्त्री, जाबी प्रचण्डहरू बाबुरामहरू भर्खर भर्खर आएका नेता कतिखेर 30 वर्ष अगाडिदेखि नेता छन् होइन, लगातार प्रचण्ड छ नि। हामी के भनौँ, यिनीहरू युवाकालमै यिनीहरू यति स्थापित भएका छन्। हाम्रो अहिलेका युवाहरू यिनीहरूको पुच्छर समात्दै हिँड्नुपर्ने भने त नालायक युवा भएन। त्यस कारण चाहिँ के भने वैकल्पिक जानुपर्छ, आफूलाई लायक सिद्ध गर्न चुनौती दिनुपर्छ नेताहरूलाई कि तिमी मानेनौ भने हामी ठिक हो, पछि पछि ल्याएर परिवर्तन हुँदैन, राजनीति खेल खेलिहाल्छ नि, होइन।
एक्ज्याक्टली
अर्को कुरा सत्ता मात्र ठुलो कुरा होइन, तपाईँ जनतालाई साथ लिन सक्नुहुन्छ सक्नु। अलिकति राजसभाको कुरा हेऱ्यो भने उनीहरूले सत्तामा जान हतार गरे नि, प्रश्नै देखिन्छ। सत्तामा हतार गरेर सत्ताको खेलमा फसेपछि त फेरि दुःख पनि त्यति रहेछ, पाइरहेछ दुःख, विभिन्न आफ्नै कारणले भएको छ, अब अर्कोले पनि कारण छ त्यहाँ।
आफ्नै कारणले
यो जान दिनु भएन। अब प्रचण्डकै कुरा हेरौँ, माओवादी परिवर्तनको फोर्स हो, झन् दिल लड्यो, टाउको मूल्य तोकेको भेटाएको मारिहाल्थे, अब दोस्रो जीवन पाएको फेरि त फोसाको जीवन पाएको हो नि यिनीहरू। तर यिनीहरू के भने सत्तामै जाने हतार। अब तपाईँ सत्तामा जाने मात्र हतार हुन्छ, परिवर्तन हुनेवाला छैन। तपाईँले ब्युरोक्रेसी फेर्न सक्नुहुन्न, संसद फेर्न सक्नुहुन्न, सबै स्कुल कलेजदेखि तलदेखि सबैलाई चाहिँ नि तपाईँको बिचुलाइसक्नु भएको छ, राजनीतिक कलर दिइसक्नु भयो। जीवनभरि उसलाई तपाईँ माओवादी हो, तपाईँ एमाले भन्ने गराउनु भयो, कहिले पनि अब उसले बिचरा जीवनभरि सोध्दै भएन।
म मान्छे हो भनेर सोध्दै
अब त्यो शक्तिहरू कहाँबाट आउनुभयो? नेपालभित्र बसुन्जेल, इभन नेपालबाट बाहिर गएकोहरूलाई पनि त्यस्तै गरिरहेको छ, विभिन्न प्रवासी सङ्गठनहरू के सङ्गठन भने कि बिचुलाइसक्यो के, बिचुलाइसकेपछि यो खतरनाक उसमा चाहिँ एउटा कसैलाई पनि जनताले नपत्ताउने, तपाईँ त फलानु, अब यो त मात्र तपाईँको फलानुको छोरा, फलानु जात, फलानु धर्म भनेर पनि विभाजित गरिसकेपछि के हो भने यहाँ धेरै सम्भावना भित्रबाट नदेख्ने स्थितिमा ती मान्छेहरू चाहे विदेशमा गएको हुन्, फर्केर आएर पनि राजनीति गर्नुपर्ने हुन्छ होइन, अन्तर्राष्ट्रिय कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। छिमेकीहरूको पनि शक्ति हिजोको जस्तो छिमेकी होइन, अहिले महाशक्ति छिमेकी हो। हिजो पनि समस्या पारेको थिए सामान्य ठिकै, तर अहिले महाशक्ति छिमेकी हो भने हिजोको जस्तो कुरा गरेर हुँदैन। त्यहाँ कति परिवर्तन भइसक्यो,
यसलाई पनि ब्यालेन्स गर्न सक्ने सुझबुझ चाहियो,
कूटनीति चाहियो, त्यस्तो किसिमको राजनीति चाहियो। त्यो कुराको एकदम अभाव देखेको हुनाले त्यो चिर्ने सम्भावना हिजोको विरासतदेखि हिजोको समस्याहरूको सबै समस्याहरूको बोझ लिएर आएर सक्नुहुन्न। त्यो नयाँ शक्तिले, त्यो नयाँ वैकल्पिक शक्तिले मात्रै त्यो सबैलाई चिर्न सक्छ। अहिले भनौँ न अमेरिकाको ट्रम्पलाई हेर्नुहोस् त, त्यो सम्भव छ, ट्रेडिसनल सम्भव छ। ऊ त चुनावले नै क्रान्ति गरिसक्यो, के होला क्रान्ति?
जनताको मतबाट नै आफूलाई स्थापित
हो। अब के विकल्प छ? त्यहाँ कुरा उठिरहेको छ डेमोक्रेटिक दलले, बडो इन्ट्रेस्टिङ छ अहिले संसारले हेरिरहेको छ अमेरिका, हरेक दिन न्युज, मेन न्युज अमेरिका। यसै पनि पहिला पनि थियो, तर अहिले एकदमै अमेरिका, किनभने उसले गरेको हरेक मुभले नेपाल जस्तो कुनै अझ शक्तिशाली देशहरूको पनि हालकाल भइरहेछ, पसिना छुटिरहेछ। के को शक्तिशाली रहेछ त? अमेरिकाले हुँ गर्दाखेरि सबको होस गुम हुने रहेछ भने त कुन देश शक्तिशाली रहेछ त? यहाँ त देखि को शक्ति रहेछ?
मैले भीम सरलाई यहाँ रोकेर मैले डाक्टर साहबलाई एउटा प्रश्न चाहिँ सोधेँ। डाक्टर साहबले नयाँ शक्तिको यात्रामा रहँदा डाक्टर साहबको एउटा किताब विमोचन भएको थियो, वैकल्पिक शक्ति विचार व्यवहार र व्यवस्थापन भन्ने एउटा किताब विमोचन भएको थियो। यदि मेरो बुझाइ ठिक हो भने रङ्गशालाबाट नै विमोचन भएको थियो, जुन दिन पार्टी घोषणा गरियो। यो वैकल्पिक शक्तिलाई विचार व्यवहार र व्यवस्थापनको डोरीले बाँध्दा यो वैकल्पिक शक्तिका अभियन्ताहरूले बुझ्न नसकेको कि बुझ्न नजानेको कि अथवा यो यहाँभित्र अलि क्लिष्टता भएर नबुझेको जस्तो लाग्छ?
यस्तो छ, त्यति बेला मलाई के थियो भनेदेखि म एकदम एक्साइटेड थिएँ, किनभनेदेखि 1 लाखभन्दा बेसी पार्टीको सदस्यता लिएर मान्छेहरू एकदम उमङ्गको साथ त्यसमा सहभागी थियो। र मलाई अब त्यति बेलै मलाई के लाग्यो भने यो वैकल्पिक शक्ति, विचार, व्यवहार र व्यवस्थापन। विचार चाहिँ वैकल्पिक शक्ति, अल्टरनेटिभ पार्टी, अल्टरनेटिभ फोर्स हाम्रो देशको लागि आवश्यक छ। किनभने आजसम्म छ नि, मलाई के फिल भएको थियो भनेदेखि आजसम्म जति पार्टीहरू भए कसैको वादहरू धेरै थियो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, साम्यवाद, राजतन्त्रवाद, माओवाद जस्ता धेरै वादहरू आयो। सिद्धान्तहरू सबैको फरक भयो,
व्यवहार फरक भएन,
व्यवहार एउटै भयो। पञ्चायतको पनि एउटै देखियो, हिजो कङ्ग्रेसको पनि एउटै देखियो, एमालेको पनि त्यही देखियो, माओवादीको पनि त्यही देखियो।
एमालेको नि
अब एउटा वादबाट अर्को वादमा जाँदा त राजनीति त फरक हुनु पर्थ्यो, जनताले फरक कुरो पाउनु पर्थ्यो, पाएन। लास्टमा के पायो भन्दा कहिले अब पञ्चायत जान साथमा सूर्यबहादुर थापा पनि प्राइम मिनिस्टर हुनुभयो, लोकेन्द्रबहादुर चन्द पनि प्राइम मिनिस्टर हुनुभयो, फेरि प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश पनि हुनुभयो। जस्ता दलका नेताहरू
बात
मिलेमतोवाद गर्न नसक्दा उहाँहरू व्यवस्थापनवादमा गयो कि देश। अनि तपाईँले जहरूमा गाउँमा हेऱ्यो भने सबै जनता के छ भने कङ्ग्रेस कट्टर छ, कालो कङ्ग्रेस भन्छ, एमाले कट्टर छ, ऊ साम्यवाद भन्छ, माओवादी त्यस्तै कट्टर छ। केन्द्र हेर्नुहोस्, अब आफू प्रधानमन्त्री बन्न, आफू मन्त्री बन्न र म्यानेज गर्न उनीहरूले चाहिँ के गरिरहेको छ नि, यताबाट प्लस माइनस, यताबाट प्लस माइनस, 6 महिनाको भागबन्डा, 1 वर्षको भागबन्डा, कुनै सिद्धान्त भयो, सैद्धान्तिक रूप भयो भएन।
होइन,
अब सुन्नुहोस्, यो हिसाबले मैले चाहिँ त्यो तिनवटा टपिक आयो, किनभने विचार भने त अटल हुनु पर्यो। विचार भने त एक दिन आउन सक्छ, विचार कहिले मर्दैन, मार्दैन, त्यो त सिद्धान्त हो नि। हो, त्यसले गर्दा चाहिँ विचार नयाँ शक्तिले त्यति बेला के हो भने वैकल्पिक शक्ति। त्यो भित्र लामो कथा छ, यदि छोटो उसमा मैले भन्न सक्दिनँ। अब व्यवहार, सिम्पल व्यवहार कस्तो हुनु पर्यो भने राजनीतिक दलका नेताहरूको व्यवहार कस्तो हुनु पर्यो भने जस्ताको तस्तै हुनु पर्यो। धेरै सिम्पल कुरो छ, तर राजनीतिक दलको नेताहरूले बोलेको, खाएको, हिँडेको, काम गरेको सबै कुरो चाहिँ छ नि त्यो पहिलाको पुरानो पुस्ताहरूको अथवा पुराना दलहरूले गरेको भन्दा फरक हुनु पर्यो र त्यसले त्यसैबाट छ नि सिक्नु पर्यो, पुरा सिक्नु पर्यो। त्यो जनताले, नेताले त यस्तो खानुहुन्छ, यस्तो लाउनुहुन्छ, यस्तो हिँड्नुहुन्छ, यस्तो बोल्नुहुन्छ, त्यो सबै सत्य कुराहरू मात्रै गर्नुहुन्छ, सबै तपाईँको के छ नि ट्रान्सप्यारेन्सी छ, सबै कुरो राम्रो कुरोहरू मात्रै छ।
व्यवहार आदर्शवादी हुनु पर्यो।
हामी सिक्नु पर्यो भन्नु पर्यो। अब हामीले के छ भने पुरानो दलका नेताहरूबाट त्यो सिक्न सकेन, जनताले सिक्न सकेन। के सिक्न सकेन भनेदेखि यी चिजहरू चाहिँ हामी के देखिरहेछौँ भने मिडियामा फलानु नेताले यो भ्रष्टाचार गर्यो, फलानु नेता यो जेलमा गयो, फलानु नेताहरू मिलिमातो गरेर काम गरिरहेछ, हाम्रो लागि मात्रै काम गरिरहेछ भनेदेखि व्यवहार यति फरक भयो भने देश फरक हुन्छ भन्ने मेरो मान्यता त्यो व्यवहारमा। अब व्यवस्थापन हेर्नुहोस् है, यो व्यवस्थापन चाहिँ के छ भने खास धेरै ठुलो कुरो छैन। म एउटा व्यवस्थापनकै विद्यार्थी, स्टुडेन्ट, जीवनभर मेरो यो +2 देखि पिएचडीसम्म मेरो व्यवस्थापन। यो व्यवस्थापन विषय चाहिँ कस्तो हो भने यो राजनीतिमा आवश्यक छ। व्यवस्थापन राम्रो भए आफू व्यक्ति, घर, संस्था, देश राम्रै बन्छ, नराम्रो भए नराम्रो बन्छ। अब यसका के के पिलर हो त भन्दा तपाईँको प्लानिङ गर्नु, ट्रान्सप्यारेन्सी गर्नु, एकाउन्टेबिलिटी हुनु, रेस्पोन्सिबिलिटी हुनु, सस्टेनेबिलिटी हुनु, लेजिटिमेसी हुनु, यति पिलरहरू। यो कुरो चाहिँ क्लियर रूपमा हुनु पर्यो र यो कुरो भएन अनि नेताहरूले के भन्नुहुन्छ भने स्वाभाविक रूपले हामीलाई व्यवस्थापन थाहा छैन, हामीले धेरै पढाएको छैन र हामी के गरेर आएको भने हिजो त युद्ध गरेर आएको, हिजो जेल नेल बसेर आएको, हिजो चाहिँ हामीले चाहिँ हामी पढ्ने बेला त हामी जेल नेल बस्यौँ, ढुङ्गा हान्न गयौँ, अब हामी त अहिले कहाँ जान छ र हामीलाई त प्रशासनले घुमाइदिन्छ भन्छ,
ब्युरोक्रेसीले घुमाइदिन्छ,
ब्युरोक्रासीले घुमाइदिन्छ भन्छ। अब हेर्नुहोस् है, ब्युरोक्रासीले अब जुन जुन लेभल छ, गाउँपालिका भए त्यहाँ पनि ब्युरोक्रासीले घुमाइदिन्छ, अनि त्यसपछि तपाईँको नगरपालिका भयो नि नगर त्यहाँको प्रशासकीय अधिकृतले घुमाइदिन्छ, अनि प्रदेशले भए प्रदेशले घुमाइदिन्छ, अनि त्यसपछि मन्त्रालय भए सचिवले घुमाइदिन्छ।
प्रदेश भए प्रदेश, देश भए देश।
अब सुन्नुहोस् उहाँहरूको भनाइ। अनि मेरो भनाइ के भने यदि अर्को प्रशासकले घुमाइदिने नेता त्यहाँ गएपछि देश कसरी विकास हुन्छ? त्यो त त्यो लिडरले लिडरको पोलिसी प्लान अनुसारले को अगाडि बढ्ने हो नि, उसले घुमाउन नि त सक्नु पर्ला नि। भनेपछि त्यस्ता सक्षम लिडर त्यहाँ पुग्नु पर्यो, जुन कुरो त्यो प्रशासनले जान साथ त्यो लिडरलाई सेल्फ रेस्पेक्ट आउनु पर्यो नि। कसरी आउनु पर्यो भन्दा मभन्दा धेरै राम्रो छ, केमा भन्दा पढाइमा नि अब्बल छ, उहाँ काममा पनि अब्बल छ, उहाँ जनतासँग काम गरेर आएको मान्छे, जनताले चुनेर पठाएको मान्छे, म त लोकसेवा दिएर राम्रो अब्बल भएर आज सचिव बनाएको मान्छे हो, तर उहाँ त त्यो मात्रैले त्यो पाउँदैन नि त, छुट पाउँदैन नि, सुख पाउँदैन।
हो, आउँदैन
उहाँले त के हो भने मैले त यो देशको भूगोल बुझेको छु, गाउँ बुझेको छु, देश बुझेको छु, अन्तर्राष्ट्रिय बुझेको छु, सारा बुझेर अब यो देशको लागि के आवश्यक छ त, त्यसमा पनि हरेक जात जाति धर्म पेसा लिङ्ग वर्णका मान्छेहरूलाई के आवश्यक छ त, अब मेरो फर्मुलाको रूपमा चाहिँ म भन्न सक्नु पर्यो नि, नेता काम त्यो हो नि।
हो,
त्यसले गर्दा चाहिँ यो कुरो व्यवस्थापन हुनु पर्यो। अब दिन अब टर्कारै रूपमा हेर्नुहोस्, नेताहरूले के भनिदिनुहुन्छ भने हामी त यसमा लाग्दै लागेन, हुँदै भएन, यही हो नि देशमा ऊ नहुनु कारण। त्यसले गर्दा यो तिनवटा चिज छ नि, विचार, व्यवहार र व्यवस्थापन, यो तिनवटा चिज चाहिँ प्यारलली हुनुपर्छ भनेर मैले तिनवटा च्याप्टर लेखेर अनि त्यो सबै कुरो चाहिँ छोटो उसमा लेखेको थिएँ।
समस्या यही हो व्यवहार।
हेर्नुहोस् है, जुन कुरो ग्याप थियो सोसाइटीमा, त्यो ग्यापलाई फुलफिल गर्नलाई अगाडि बढेको।
मैले एउटा यहीँनिर तपाईँलाई एउटा प्रश्न, एकदम छोटो प्रश्न राखिहालेँ। तपाईँ अनुभवी पनि हुनुहुन्छ, यो वैकल्पिक राजनीतिलाई नजिकबाट निहालिरहनु भएको पनि छ। यो वैकल्पिक शक्ति अभियन्तालाई चाहिए हो कि जनतालाई चाहिए हो?
होइन, यो हेर्नु, अभियन्ता भनेर जनता भने टोटल फरक कुरो हो। अभियन्ता भनेको कस्तो हो भने एउटा समूह हो, एउटा ग्रुप हो। त्यो ग्रुपले भोलि गएर राजनीति गर्नको लागि अभियान सञ्चालन गर्ने एउटा प्रोसेस हो। तर यो त सारा पिपुललाई चाहेको छ नि। यसमा त तपाईँको एकपटक नेपाली जनताले ठुलो सङ्घर्षै गर्नुपर्छ। सङ्घर्ष त तपाईँको त एउटै नेचर हो नि। मैले अघि भने राणा शासन फाल्न नि सङ्घर्षै गरेर आयो नि, पञ्चायत फाल्न नि सङ्घर्षै गरेर हो नि। भनेपछि यसैबाट थाहा पाउनु पर्यो यो होइन।
यी दलहरूलाई
यसलाई तपाईँले कुल माइन्डबाट सोच्नु त, एनालाइसिस गर्नु त के हो भने अहिले उहाँले भन्नुभयो सबै पार्टीका नेताहरू त प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा युथ थियो नि, युथकै बेला चाहिँ कायापलट गरे हो नि। यो अहिलेको त समस्या के हो भने युथहरू सेलाएर बस्नको कारणले यो समस्या निस्किया हो। आजको युथहरू के गरिदिनु भयो भने दिनको 3000 3500 युथहरू, 3 करोड नेपालीमा तपाईँको 42% युथहरू नेपालमा हुनुहुन्छ जनसङ्ख्या। त्यो 42मा 1 करोडभन्दा बेसी युथहरू आउट अफ नेपाल जानु, उहाँहरूले कस्तो सिलेक्सन गरिदिनु भयो भने युथहरूले हाम्रो यहाँ भविष्य छैन भनेर, अरू भविष्य छैन, अब यो देशमा राजनीति पनि राम्रो भएन, प्रशासन पनि राम्रो भएन, आर्थिक सामाजिक कुनै पनि कुरो राम्रो भएन, अब हामी विदेश जानु पर्यो र विदेशमा गएर ग्रिन कार्ड लिनु पर्यो, विदेशमा गएर त्यहाँको सिटिजन लिनु पर्यो, अनि आफू इस्टाब्लिस भएर अनि आफ्नो बाबुआमा लिएर जानु पर्यो भनेर यो प्रोसेसमा छ। र अब म अलिकति भन्छु, अब त्यो मान्छे छ नि, त्यो युथहरू यहाँ बसेर सङ्घर्ष गर्नु पर्थ्यो, सङ्घर्ष गरेर यहाँ चेन्ज ल्याउनु पर्यो, वैकल्पिक शक्ति नै चाहियो, अल्टरनेटिभ शक्ति नै चाहियो भने फोर्स चाहियो।
यो मैले यहाँ
त्यसले गर्दा यो चाहिँ एकचोटि छ नि, एकचोटि यो अभियन्ताको कुरो होइन, यो सङ्घर्ष गर्नुपर्छ। यो सङ्घर्ष कुनै पनि देशमा संसारमा हेर्नुभयो भने सङ्घर्ष नगरिकन त्यो व्यवस्था चेन्ज हुन्छ, परिवर्तन हुन्छ, कसैले छोड्छ?
छैन, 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 छैन।
अहिले 80 वर्ष मान्छेले किन छोड्यो त, 72 वर्ष मान्छेले किन छोड्यो त भने त छोडाउन नसके हो नि, त्यो त उहाँहरूको दोष छैन।
हो, हो।
उहाँले हेर्नुहोस्, त्यो छोडाउन सक्ने शक्ति नै नआएपछि त उहाँहरूले बस्नु परेन, स्वाभाविक हो।
त्यो युवा त्यो स्वाभाविक हो। मैले यहाँनिर डाक्टर साहबलाई एउटा कुरो ठ्याक्क जोडेँ, अघि नैदेखिबाटको प्रश्नबाट मैले एउटा निष्कर्ष के निकाल्दैछु भने हजुरको प्रस्तुत व्याख्याबाट युवाहरू एउटा पलायन भए, एउटा समूहका युवाहरू पलायन भए, विदेश गए, अर्को समूहको युवाहरू त्यही पुराना दलहरूको दास मनोवृत्तिमा बसे, अर्को तहको युवाहरू के पनि पर्दैन भनेर चुपचाप बसे। भनेको देशलाई गाइड गर्न, मार्गनिर्देश गर्न, देशलाई अगाडि बढाउन युवा जाग्दै नजागेको हो।
सुन्नु न, अहिले हिजोको बेला के थियो भनेदेखि 1950देखि आजसम्मको स्टडी गर्दा 1950मा एकजना मान्छे नै बाहिर जाँदो रहेछ। अहिले मोर देन 20% मान्छे बाहिर जाँदो रहेछ। यहीँबाट के थाहा पायो भनेदेखि त्यति बेला सबै युथ यहीँ बस्थ्यो, यहीँ उत्पादन गर्थ्यो, यहीँ जागिर खान्थ्यो, दुःख सुख सबै यहीँ गर्थ्यो हेर्नुहोस् है। र अहिले चाहिँ के छ भने यो ग्लोबल भिलेजको कारणले, बाहिरको सबै जान पाउने ओपन कारणले र नेपाल सरकारले पनि के गरिदिइरहनु भएको छ भनेदेखि तपाईँको वैदेशिक रोजगार केन्द्र खोलेर विदेश पठाइदिने, सन्धि सम्झौता गरेर बाहिर पठाइदिने, ट्रेनिङ गराएर बाहिर पठाइदिने, देशमै स्वरोजगार उत्पादन केन्द्रहरू खोल्नुको सट्टा वैदेशिक रोजगार केन्द्र खोलिदिने, अनि भएका राम्रा क्वालिटीका ह्युमन रिसोर्सहरू बाहिर पठाइदिने, त्यो एक्सेस दिनुभयो। एनओसी दिएर तपाईँको विदेश पठाइदिने, अनि हाम्रो देशबाट जाने मान्छेहरूले लगभग 10% मान्छेहरूले नै स्कलरसिप पाएको छैन भनेदेखि त्यहाँ जाने अनि यहाँको घर खेत बेच्ने बेचेर लैजान सक्ने वातावरण खुल्ला गरिदिने, यो सबै चिजहरू राज्यले खुलाइदिएको छ। यो राज्यले खुलाइदिएपछि के हो भने युथहरू बाहिर सहिलो बाटो भयो, यहाँभन्दा त्यहाँ सहिलो लाग्यो, खास सहिलो छैन। किनभने म पनि रेगुलर 5 वर्ष अमेरिका बसेर पढेर आएको मान्छे, विदेशको नेपालीहरूको घटना थाहा छ। म पनि संसारको अब्बल देशमध्येमै बसेर आएको नि, त्यही देशलाई त त्यो अरू अरू देशका मान्छेहरूलाई समस्या छ भने अब खाडी मुलुक जाने मान्छेहरूलाई त कति समस्या होला। म अहिले खाडी मुलुक गएका नेपालीहरूलाई पनि देखाएको छु, त्यो देशमा भिजिटमा जाँदाखेरि देखाएको छु। उनीहरू त हेर्नुहोस्, अक्सिजन नपाएर उसको त्यो सी मुनि गएर काम गरेर अक्सिजन सकिएर छिटो मरेका छन्, अनि 48 डिग्री सेन्टिग्रेड तापक्रममा बसेर काम गरेका छन्, अनि राति ल्याएर चिसोमा राख्दैछ, अनि यहाँ बाक्समा प्याक भएर आएको छ।
नपाए। हजुर।
त्यसले गर्दा यो सबै कुराहरू छ नि, युथहरूले सरल बाटो खोज्नुभयो, अनि यहाँका सिनियर लिडरहरूलाई, वृद्ध जो उमेर पुगिसकेका नेताहरूलाई के भयो भने सरल बाटो भयो, अनि भोटर पनि त्यस्तै भयो, भोटर पनि ती सिनियरहरू नै भयो। अनि किनभने यहाँका अब्बल मान्छेहरू विदेश गयो। संसारले के गरेको छ भने अब्बल मान्छेहरूलाई ह्युमन क्यापिटल, फाइनेन्सियल क्यापिटलभन्दा ह्युमन क्यापिटल ठुलो हो नि। ह्युमन क्यापिटलले फाइनेन्सियल क्यापिटलको चाहिँ ओरिजिन गर्छ। र हाम्रो यहाँ चाहिँ के हो भन्दा हाम्रो देश ह्युमन क्यापिटललाई भन्दा फाइनेन्सियल क्यापिटललाई मान्यो, सम्मान गर्यो, अनि त्यो सम्मान गर्दै जाँदा चाहिँ ह्युमन क्यापिटल डिसएपियर भयो।
क्यापिटललाई
पुरै लोप भयो, लोप भइरहेछ। अहिले त हेर्नुहोस्, राज्यमा हिजोसम्म के भन्थ्यौँ भने हामी गाउँ रित्तियो, गाउँको मान्छे कहाँ गएको थियो? सहर गएको थियो। अहिले सहर रित्तिएर कहाँ गएको छ? विदेश गएको छ। अहिले त लगभग 1.75 करोड मान्छे नेपालमा छ हेर्नुहोस्। र अहिले कुनै पनि ठाउँमा काम गर्ने मान्छे पाउँदैन। र अहिले काम गर्दाखेरि health sector, engineering sector, charter एकाउन्टेन्टहरूको यी सेक्टरहरूमा कस्तो भइरहेछ भनेदेखि ल 2 महिनालाई 3 महिनालाई काम गर्ने भनेको छ नेपालीहरूलाई। यो राज्यलाई मतलब छैन, थाहा छ कि छैन मलाई थाहा छैन, तर मतलबै छैन। त्यसले गर्दा हेर्नुहोस्, यो इन्भाइरोमेन्टमा एकचोटि म त के भन्छु भने यो हाम्रो युनिभर्सिटी अफ थ्री जेनेरेसनको यो प्रोग्राम पनि म जहिले नि युथ रिलेटेड, युथमा लक्षित भएर मैले बोलिरहेको हुन्छु। किनभने यो देशमा काम गर्न सक्छ, सम्भव यही देशमा छ, असम्भव छैन। किनभने युथलाई यो थाहा हुनु पर्यो, जहाँनिर सम्भव छैन, जहाँनिर दुःख छ, जहाँ समस्या छ, जहाँ खाली छ, त्यो ठाउँमा मात्रै काम गर्न सक्छ। यो भरि भए ठाउँ केही गर्न सक्दैन। यो ग्लासभरि पानी छ भने पानी हाल्न सक्दैन नि, आधा पानी भएको ग्लास भर्न सक्छ। त्यसले गर्दा यो खाली भए देशमा, यो देशमा हेर्नुहोस्, राजनीतिहरू राजनीति खाली छ, प्रशासनहरू प्रशासन खाली छ, ब्याङ्कहरू ब्याङ्क खाली छ, कोअपरेटिभहरू कोअपरेटिभ खाली छ, एनजिओ आइएनजिओहरू त्यो खाली छ, अपर्च्युनिटी अपर्च्युनिटी छ। तर एकचोटि तपाईँले भन्नुभएकै पोइन्ट चाहिँ के छ भने अब युथले एकचोटि बेसी आन्दोलन गर्नुपर्छ।
मैले यहाँ हजुरलाई यहीँ रोकेर म यता भीम सरकोमा गएँ। यहाँलाई त वैकल्पिक राजनीतिको सबैको साझा अभिभावकको रूपमा पनि बुझ्ने गर्छौँ। वैकल्पिक राजनीतिलाई फिजिकल्ली गएर उत्प्रेरणा दिनेदेखि डिजिटल्ली वैकल्पिक राजनीतिलाई देश विदेशसम्म पुर्याउनलाई तपाईँको योगदान साँच्चैकै भन्ने हो भने शब्दले प्रशंसा गर्न नसकिने योगदान छ। मैले यहाँ सोध्न खोजेको चाहिँ हजुरले जति जति वैकल्पिक शक्तिलाई प्रमोट गर्नुभयो, एउटा बजारमा जाँदाखेरि हामीले एक तहको पढे लेखेकै शिक्षित समाज पुराना राजनीतिक दलहरूसँग अन्तर्क्रिया गर्दा के भेटिन्छ भने यो वैकल्पिक राजनीति लएको छैन, यसले चाहिँ खालि पुरानो राजनीतिक दलको फ्रस्ट्रेसन चाहिँ पुरानो राजनीतिक दलले गर्न नसकेको फ्रस्ट्रेसन छ, त्यही फ्रस्ट्रेसनलाई आधार मानेर जनतालाई चाहिँ भुलाउने काम गरेको छ भनेर चाहिँ टिप्पणी गर्ने गर्छन्। फेरि वैकल्पिक अभियन्ताहरू पनि कतै कतै अलिअलि उत्ताउला अभिव्यक्ति दिन, वैकल्पिक शक्तिमा भएकाहरू पनि उत्ताउला अभिव्यक्ति दिन पछि पर्दैनन्। यो दुईवटाको पुराना दलहरूले समाजको एक वर्गले टिप्पणी गरे जस्तो वैकल्पिक शक्तिभित्र केही पनि नभएको र फेरि वैकल्पिक शक्ति अलिअलि उत्ताउलो अभिव्यक्ति बिचको त्रुटिले कहिलेकाहीँ यो ठिक भएन कि भन्ने पनि केही लाग्छ कि, अथवा यसलाई कसरी करेक्सन गर्न सकिन्छ भीम सर?
कुरा विभिन्न कोणबाट आइरहेकै छन् होइन, हामी पनि भन्छौँ हेरिकन, अब के इस्यु बेस्ड केस बेस्ड कुरा त त्यहाँ छन्, तर मोटा कुरा के भने हामी परिवर्तन चाहन्छौँ कि चाहँदैनौँ, फन्डामेन्टल क्वेसनको विकल्प छैन, वैकल्पिक शक्तिको विकल्प छैन। फेरि जबसम्म विकल्प आउँदैन तबसम्म दुःख पाउने मेस हो र अब वैकल्पिक शक्ति कुनै स्थिर शक्ति पनि होइन। अहिले हामीले जसलाई विकल्प भन्यौँ, यता हामीले कुनै पनि शक्तिलाई नेताको अनुहार हेरेर कुरा गरिरहेका छौँ। नेता भनेको हेरिन्छ, परिस्थिति सिचुएसन हेरेर, त्यो बेलाको माग हेरेर, त्यहाँ अन्तर पार्टी कम्पिटिसन, अब अन्तर पार्टी कम्पिटिसन भित्र इन्टरेक्सन होइन, त्यो कम्पिटिसन भइरहेको हुन्छ, त्यो कम्पिटिसनलाई पनि हेरिरहनु पर्ने हुन्छ। र बुद्धिजीवीहरू, स्वतन्त्र विचारक बुद्धिजीवीहरू, अब यता बुद्धिजीवी दलीय रङ लगाएको हुनाले यहाँ बुद्धिजीवीको पनि कुनै भ्यालु छैन। बरु कम बुद्धिजीवी छन् जो चाहिँ इस्युमा ट्याक्कै निर्भीक भएर स्वतन्त्र रूपले दुनियाँले विभिन्न किसिमको सोसियल मिडिया छ, कति गाली गर्छन्, त्यहाँ चाहिँ नि साइबर के भन्छ सेना खडा गरेका छन्, अब फेक आइडी बनाएर खेद्न त खेद्छ। अहिले पहिलाको जस्तो सजिलो छैन। अहिले तपाईँ स्वतन्त्र रूपले विचार राख्दाखेरि तपाईँले निकै नै समस्यामा पर्ने पनि पार्छ। तर त्यो के बुझ्नु पऱ्यो भने मैले गरेको कर्तव्य हो नि त, त्यो त मैले गर्नुपर्ने काम हो, कसले के भन्छ भन्ने कुरा होइन, मैले भन्नुपर्छ बोल्नुपर्छ भनेर बोल्ने हो। यसमा मलाई के लाग्छ भने वैकल्पिक शक्तिको विकल्प छैन, व्यक्तिको विकल्प छ। त्यस कारण एउटा वर्गले वैकल्पिक शक्तिको एउटा नेता गर्लामकुर्लुङ जाँदाखेरि त्यो शक्ति जानु हुँदैन। त्यस कारण पार्टीभित्र एकदम वैकल्पिक नेता पनि त्यही हुनुपर्छ। वैकल्पिक एउटा व्यक्ति छ त्यो फेरि हुँदै भएन, फेरि त्यही पुरानै ताल भयो। जस्तो ठुला ठुला दलहरूको वैकल्पिक नेता देखिँदैन भने उमेर पनि भइसक्यो, बिरामी पनि छन् होइन, सक्रियता पनि छैन, हेलिकप्टर नभए हिँड्नै सक्दैनन्।
अब हेलिकप्टर हिँड्ने भनेको गाउँ जानै सक्दैनन्। अब त्यो सदरमुकाममा एक ठाउँमा हेलिप्याडमा ओर्लिएर त्यो बोलेको भरमा मिडियामा त गइहाल्छ, मिडिया त हेर्छ, तर जनतासित समीपता छैन। उनका प्रतिनिधि, उनका विभिन्न कार्यकर्ताहरू त छ होइन, छैन। त्यसले गर्दाखेरि खासै जनताको माया पाउँदैन। जसरीसम्म प्रत्यक्ष जनताको नजिक यी नेताहरू, अहिले बुढा नेताहरू जो चाहिँ नि अब एक किसिमको डिके भइसक्यो, एक किसिमको अब यो रटन होइन वुड जस्तो भइसक्यो होइन। त्यसले गर्दाखेरि उहाँहरूले वैकल्पिक आफैभित्र पनि विकल्प चाहिँ नि सिर्जना गरेन। एउटा पोन्डमा चाहिँ नि एक किसिमको युट्रिफिकेसन भन्छ अब बालाजीमा कि त्यहाँ चाहिँ नि कुनै पनि यति धेरै पोषण भयो कि त्यहाँ कुनै पनि तत्त्व बाँच्नै नसक्ने ओभर भएर गएको छ। त्यो विकल्प नभएको हुनाले यो कोलाप्स भएर जाने स्थितिमै छ आफै होइन। र पुरानो र नयाँमा फरक के हो भने पुरानोहरूमा एउटा के छ मेन्टेनेन्स गर्ने, यथास्थितिलाई होइन म्यानेज गर्ने क्षमता अनुभवले ल्याउँछ। त अनुभवले भविष्य कसरी जान्छ भन्न सक्दैन। भविष्य लानलाई क्रिएटिभ थिङ्किङ भिजनले लान्छ। संसारभरि देश कुनै पनि देशको विकास भएको छ, नेपालको पनि विकास भन्ने हो भने, परिवर्तन भन्ने हो भने युवाकालकै भिजनले हो के। किन युवाकालमा तपाईँले भिजन भन्नु आगामी 20-30 वर्षसम्म तपाईँले आफ्नो भिजनलाई इम्प्लिमेन्ट गर्नुहुन्छ। बुढेसकालको भिजनको अर्थ छैन, तपाईँ बाध्य पनि बाध्य हुन्न इम्प्लिमेन्ट। अनि तपाईँ मर्ने बेलामा होस गुमाएर ल देश बिग्रियो, म बिग्रेँ के भनेर पश्चातापको जीवन मृत्यु हुन्छ। त्यसमा म कसरी अहिलेका युवाहरूलाई हामीले गल्ती गर्लान्, पहिलाकोले गल्ती गरे, कैयौँ गल्ती भएको छ नि त, छैन? ए मान्छे मारेर पनि आएका छन्, मान्छे काटेर पनि आएका छन्, 14-15 वर्ष जेल बसेर पनि आएका छन्, जेल छोडेर साधु भएर हिँडेका पनि छन् त, गल्ती गरेको छैन।
आएका छन्।
हिजोको मान्छेले गल्ती गरेन, हिजोको मान्छेले गाली गलोज गरेन। टेलिभिजन हेर्नुहोस्, पहिला पुरानो इतिहास उनीहरूको पढ्नुहोस्, सुन्नुहोस्, रेडियो हेर्नुहोस्, त्यो गाली त अहिले भएकै छैन। अहिले जनताले बोलिरहेको हो, नेताको अगाडि त जनता बोलिरहेछ। अहिले तपाईँले एक किसिमको त्यस्ता जनता नै तपाईँले बनाउनु भयो। तपाईँले ग्रुमिङ कस्तो गर्नुभयो भने एउटा सभ्य, शालीन, जिम्मेवार, पठित, सुसंस्कृत स्कुलिङ त गर्नु भएन नि। स्कुलिङ त तपाईँले अर्कोलाई ढाल्नलाई, विध्वंस गर्नको लागि गर्नुभयो। त्यो विध्वंस गरिसकेर फालिसकेपछि स्वतः देश बन्छ भनेर तपाईँले लाग्नुभयो नि। त्यसबाट तपाईँले आफूले गरेको कर्मले अहिले नेपालीहरूले, नेताहरूले पनि भोगिरहेको छ। बुढेसकालमा रिटायर भएर सम्मानित हामीले बुवा हजुरबालाई कति मान गर्छौँ होइन, तर तपाईँहरूलाई मान गर्न छोड्यो, हिँड्नै नसक्नु हुन महासर हजारौँ पुलिस प्रहरी सुरक्षाकर्मी नलिकन तपाईँको कुनै कार्यक्रम हुन सक्दैन अहिले। त्यस्तो हो नेता। नेता त खुलेर ढ्याङ्गै जान सक्नु पऱ्यो नि।
त्यो राजनीति र जनताको बीच तपाईँ साइनो चुटेको अवस्था छ।
छैन छैन। अब मिडियाले बोलेर लगिरहेको छ होइन। यो मिडियामा के हो भने सब धेरै जस्तो मिडियाहरू पार्टीसित आबद्ध मिडियाहरू भएको हुनाले सत्य कुरा बाहिर आएको छैन। त्यसकारण सोसियल मिडियाले रोल खेलिरहेको छ। यहाँ सोसियल मिडिया पनि पार्टीसित आबद्धहरू छन्, तर सोसियल मिडियामा तिनीहरू मिडियाभन्दा स्वतन्त्र हो, तिनीभन्दा निष्पक्ष हो है। फेरि छैन भन्दिनँ। त्यसमा तपाईँले अघि जो क्वेसन उठाउनु हो, नयाँले गडबड गर्यो, नयाँ व्यक्तिले गडबड गर्यो, विकल्प खोज्ने हो, तर नयाँ चाहियो,
व्यक्तिको विकल्प खोज्न सकियो, तर वैकल्पिक शक्तिको विकल्प
सक्यो। त्यो भनेको तपाईँ डिके भने सकिन इच्छा हो, आत्मघात गरे हुन्छ, आत्महत्या गर्न पाइन्छ। पहिला पहिला त आत्महत्या गरे पनि अपराध मानिन्थ्यो, अहिलेको कानुनले आत्महत्यालाई अपराध मानेको छैन, आत्महत्या दुरुसाहन भनेको छ होइन।
हो। मैले यहाँ हजुरलाई ठ्याक्कै रोकेर एउटा प्रश्न सोधेँ, त्यसैसँग जोडिएर म अर्को प्रश्न पनि सोध्छु र अनि डाक्टर साहबकोमा आउँछु। वैकल्पिक शक्तिको रूपमा रहेर नयाँ नेपालमा केही नयाँ तरिकाले केही गरौँ भन्ने उज्जवल थापा, त्यसपछि पछि डाक्टर बाबुराम भट्टराई र त्यसभन्दा पनि पछि रविन्द्र मिश्रलाई यो तिनवटा अभियान कहाँनिर चाहिँ फेल भयो जस्तो लाग्छ यहाँको मूल्याङ्कनमा?
यो समय नआइकन केही पनि हुँदैन। अहिले उज्जवल भएको भए उज्जवलकै जग्गा हुन्थ्यो। हेर्नुहोस्, कुनै पनि चिज त्यो समय, त्यसको अपर्च्युन टाइम हुन्छ कि तपाईँले जहिले पनि जे कुरा उठाएर हुँदैन इस्यु होइन। अहिले मैले बोल्दा समय छ नि त, कुरा सुनिरहेको छ। मैले पहिला पनि बोल्थेँ नि, लेख लेख्न त मैले 52 सालदेखि लेखेको हो नि त, इन्टरभ्यू त मैले 52 सालदेखि गरिरहेको छु। अब सोसियल मिडिया आएर सोसियल मिडिया पनि जबदेखि नेपालमा 2009मा सोसियल मिडिया सुरु भयो त्यही सालदेखि म लागिरहेको र आज 2025मा बल्ल त सुन्न थालेँ।
24।
त्यो के हुन्छ भने तपाईँको कुनै पनि काम गर्छु भनेर मात्रै हुँदैन, काममा निरन्तर लागिरहने, इमान्दारीपूर्वक लागिरह्यो भने तपाईँको त्यो निज रिजल्ट पुग्छ। त्यो भन्दैमा के के नभएछ भन्ने होइन, कसै तपाईँको कुरा सुन्न त लागे, तपाईँहरू जस्तोले बोलाउनु त थाल्नुभयो, मलाई फुर्सद पनि नआउने भइसक्यो, यति धेरै बोलाहट छ कि हजुर मलाई नबोलाउनु भन्नुपर्ने स्थिति। मान्छे नेताजीहरूलाई, ठुला ठुला विद्वानहरूले एक्सेसै पाएको छैन।
थाहा छैन।
अब म जस्तो सामान्य मान्छे केही छैन, खालि म यसो सोसियल मिडियाबाट मान्छेको नाडी छामिरहेको छु। मलाई थाहा छ कि नेताजीहरूलाई यताहरूलाई कत्रो ठुलो समस्या छ भने म सोसियल मिडिया हेरेर बुझ्छु। मलाई समस्या पारेर त केही छैन, किन म पदमै छैन।
हो हो
मैले खासै भनौँ भने अफिसियल्ली अथवा औपचारिक रूपमा मेरो जिम्मेवारी छैन, म त स्वतःस्फूर्त रूपमा भलन्टरीली गरिरहेको छु।
हो हो
त्यसमा तपाईँले मलाई बिगार्ने चिज केही पनि छैन, मलाई बिगार्न सक्ने केही पनि बाँकी छैन भने मलाई त म ढुक्क भएँ।
हो।
तर त्यस्तो सबै छैन, सबै एउटा।
म एउटा हजुरलाई यहाँ एउटा रोकेर एउटा प्रश्न सोधेँ ल। मैले एउटा निर्मम प्रश्न पनि हजुरको सामाजिक सञ्जाल, म अधिकांश कमेन्टहरू र सामाजिक सञ्जालसँग परिचित पनि छु। कैयौँ साथीहरूले अब एकअर्कामा चाहिँ हेर्नखेती रहनखेती धेरै ठाउँमा कुराकानी गर्दाखेरि भीम उपाध्याय सामाजिक सञ्जालमा सबैभन्दा सक्रिय व्यक्ति, कैयौँ मिडियाभन्दा पनि भीम उपाध्यायको सामाजिक सञ्जाल सक्रिय छ। यहाँले भन्नुभयो म पहिल्यैदेखिबाट गर्थेँ तर अहिले समय आएछ भन्नुभयो। तपाईँलाई कहिलेकाहीँ पुराना राजनीतिक दलले लगाउने गरेको आरोप चाहिँ के हो भने भीम उपाध्यायले शालीन भइरहेको समाजलाई तरङ्गित गर्न भाँडभैलो निम्त्याउन सामाजिक सञ्जाल प्रयोग गरिरहेछ भन्ने गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ भीम सर?
मलाई के लाग्छ, यही अचम्म लाग्छ, त्यो हुने भए त पहिल्यै हुन्थ्यो नि।
हजुर
जब तपाईँहरू कमजोर हुनुभयो नि, तपाईँले त्यस्तो व्याख्या गर्न थालेको।
हजुर
म सेम हो, म सेम मान्छे हो पहिलेदेखि। म कलेजमा त म त्यति होइन कि नेपालमा राजनीति, म नेपालमा पढिनँ, त्यतिखेर राजनीति प्रवेश भएको थिएन, म त बाहिर पढेको मान्छे हो।
हो हो हो
आएर स्वाट्ट नेपाल सरकार जागिर खाएर कन्दरा कन्दरा गएको मान्छे, मलाई कहाँ राजनीति गरेर मैले, तपाईँहरू पनि गर्नुभयो। त्यो अहिलेको युवाहरू जे हो, नेपालमा पढे, इन्जिनियर पढे पनि, डाक्टर पढे पनि, वकिल पढे पनि, सबका सब राजनीति गर्छन्। म त राजनीति गरेन, किनभने मैले नेपालमा पढिनँ, त्यो माहौलमा पढेन, जहाँ चाहिँ राजनीतिको र पनि गर्न नपाइने युनिभर्सिटीमा पढियो विदेशमा, होइन?
हो हो
त्यस कारण म त्यो मान्छे होइन। तर नेपाल आएर गरे भए पनि त हुन्थ्यो नि त, विभिन्न किसिमको सङ्गठनमा लागे भए पनि हुन्थ्यो। के को लागि लाग्ने भन्ने प्रश्न उठ्छ। मैले भाँडेर भाँडिन्छ, नेताले भाँड्न नसकेको, राजनीतिले भाँड्न नसकेको, भाँडे नि त भाँड्या छैन, मैले भाँडेर भाँडिन्छ। यसको मतलब के हो भने जनतालाई तपाईँले यति भाँडिसक्नुभयो कि अर्कोले छुस्स एक धक्का हान्दा चाहिँ झन् भाँडिने भयो कि भने तपाईँ त्यो आफै गर्नुहुन्छ।
हो
अब यस्तो, अब एकछिन हेर्नुहोस् न, यी नेताजीहरूलाई मलाई भन्छु, म बाहिर जाएर जान्छु, यति माया गर्छन् जनता, मैले चिनेको पनि छैन।
एक हो हो
ए सर सेल्फी गर, मेरो समय नै जान्छ कि उनीहरूको सेल्फी गर्दा के छक्क पर्छ।
हो
म को हो? एउटा पूर्व प्रशासक हो, एकैका पावर पनि छैन, पैसा पनि छैन, सङ्गठन पनि छैन, किन भयो त? उनीहरूको मनको कुरा भने नि मैले।
एक्ज्याक्टली।
र उनीहरूलाई के थाहा छ नि, उसले कुनै लिनको लागि गरेको छैन। र
जनतामा एकदमै लोकप्रियता अनि त्यो नेता अनि कार्यकर्ता, नेताबाट निर्देशित सीमित कार्यकर्ताहरूमा चाहिँ तपाईँको त्यो सामाजिक सञ्जालको टेरर, त्यो त्रास यति धेरै देखिन्छ, यति धेरै देखिन्छ, उहाँहरू डराउनु भएको यति धेरै देखिन्छ र उहाँहरूको टिप्पणी कहिलेकाहीँ सामाजिक सञ्जालमा देख्ने पनि म गर्छु। त्यो मान्छेको मनोविज्ञान अथवा भनौँ कमजोर मानसिकताकै उपज हो।
एकदमै त्यही हो। अब यो के भने उहाँहरू हामीले गरेर पनि होइन, हामीले कसैले उचालेर उचालिहाल्ने, थचारेर थचारिहाल्ने त्यो लेभलको मान्छे पनि होइन, त्यो पावर पनि छैन, कोही पनि होइन।
त्यो कोही पनि होइन। एक्ज्याक्टली।
तर तपाईँले उचालेर उचालिने, थुन्न पाए थुन्न सक्ने, पुलिसलाई ल जति बनाए पनि हुने, तपाईँले सरकारी वकिललाई मुद्दा चल्छ कि नचल्छ तपाईँले भन्न सक्ने, अब तपाईँले गर्न नसक्ने केही पनि छैन कि तपाईँ सत्तामा तपाईँले किन प्रभाव पार्न सक्नु भएन सकारात्मक? त्यस कारण अब के भने थ्रेट त भयो नि, हेर्नु राजनीति रिस्की गेम त हो नि, फायरसित खेल्ने विषय त हो नि, होइन?
हो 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 एकदम
फायरसित खेलिरहेको छ भने हामीले के गर्छौँ भने हामीले फायर लगाएर लाग्ने पनि होइन, तर राइट टाइम आयो भने छिसिक्क गऱ्यो भने बर्बाद पनि हुनसक्छ है, त्यो चाहिँ थ्रेट छ।
छ
मैले आजकल कहिले कहिले लेख्छु, म छक्क पर्छु, पार्टीको जिल्ला कमिटी प्रदेश कमिटीले मेरो चाहिँ भर्सना गरेर प्रस्ताव पारित गरिरहेका छन्, होइन?
विज्ञप्ति आएको हुन्छ, छन् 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 छन्।
अब यहाँ ठुला ठुला नेताहरूले मैले के छिसिक्क गर्न पाएँ, मैले कहाँ यसले गल्ती गर्ला फ्याक्ट एन्ड फिगर्समा, र यसलाई चाहिँ खेदाउला भनेर बसेर एकदम स्टेटस आइरहेको छ। यति ठुलो मान्छे त म होइन, यति महत्त्वपूर्ण मान्छे त म होइन, कुनै बेलामा म पदमा थिएँ होला, तर त्यतिखेर त मलाई कसैले केही भनेन, त्यो उनीहरूको नोकर ठाने त्यही मान्छे छ त, कति छन् कति छन् त्यस्ता पदका मान्छे त होइन।
हो हो हो
तपाईँहरूलाई टेर्न छोड्यो, जनताले टेर्न छोडेको मैले अभिव्यक्ति दिएको, तपाईँको ऐना देखाउँदाखेरि तपाईँ कुरूप छ त म के गरौँ,
त्यो त तपाईँकै समस्या हो।
तपाईँ कुरा। त्यसकारण तपाईँले हामीलाई ऐना मानेर तपाईँले हामी सिधै शिक्षा दिनुहोस्।
हजुर
हामीले तपाईँ मूर्ख मित्रभन्दा विद्वान शत्रु चाहिँ नि बेटर हो भन्ने यति मात्र हेऱ्यो भने नेताहरूलाई योभन्दा कम पीडा होला। अब तपाईँ यसै गर्नुहुन्छ, स्वीकार्नुहुन्न, तपाईँको अन्तिम जहिले पनि सदाकाल लगातारै सत्ता बाहेक केही होइन भनेपछि तपाईँलाई त मान्दैन है जनताले। तपाईँले जुन दुई तिनजनाको नाम लिनुभयो उनीहरूको अलिक चाँडो छ भयो, तर बिउ त उनीहरूले राखेको नि वैकल्पिक भयो। तपाईँले उज्जवल थापाले विकल्पी शालीन राजनीतिमा राखेको होइन। मैले उहाँहरूको मान्छेहरू हेर्छु भने त मैले त तपाईँले शालीन यो सबै ल्याउने, अब बाबुराम भट्टराईजीले नयाँ शक्ति पनि उहाँले पनि अलिक परिवर्तन खोजेको होइन, तर भन्दैमा उहाँको त हिजोकै ट्याग छ नि, गाह्रो छ कि उहाँलाई, उज्जवललाई गाह्रो, हिजोको ट्यागले गाह्रो छ। अब रविन्द्र मिश्रहरूको अलि आए, जे छ उसको कुरा पनि अहिले सुनवाई हुन्छ, जे होस् राजनीतिमा त प्रभाव छ नि, सांसद जितेको अझै अर्कै प्रभाव हुन्थ्यो र संसदमा बोल्थ्यो। ज्ञानेन्द्र शाही बोलिरहेको छ त, चर्केर बोल्ने मान्छे त अहिले हेर्नुभयो भने तपाईँ ज्ञानेन्द्र शाही, अमरेश कुमार सिंह होइन, मान्छे छैन अहिले अरू अरूको, अब सबै डिफेन्सिभमा छ कि खासै बोल्न सकेको छैन दलका मान्छेहरू, अलिअलि यस्ता अलिक स्वतन्त्र टाइपका वैकल्पिक टाइपका मान्छेहरूको पनि त्यहाँ सुनवाई भइरहेछ भने त्यही कुरा हामीले भनेर यता सोसियल मिडियामा भएको हो।
डिफेन्सिभ बल्जी
वास्तवमा डराउन जरुरी छैन, सुध्रिनुहोस्।
छैन, सोधिदिनुहोस्। मैले डाक्टर साहबकोमा आएँ। डाक्टर साहब लामो समयदेखि वैकल्पिक शक्तिमा एकपटक सक्रिय रूपमा पनि रहनुभयो। अहिले चाहिँ वैकल्पिक शक्ति जरुरी छ भनेर जागरणकै लागि हुनुहुन्छ। यो वैकल्पिक शक्ति कसरी जरुरी छ, किन जरुरी छ र यसको लागि के गर्न जरुरत छ डाक्टर साहब?
अब हामीले अहिले मैले पनि भने यसकै आन्सर र उहाँले पनि धेरै भनिसक्नु भएको छ यसकै आन्सर होइन। यो के छ भनेदेखि मैले फेरि अलिक केही दोहोऱ्याला, अल्टरनेटिभ भनेको कुरो जहिले नै आवश्यक हुन्छ। अहिले तपाईँको 70 वर्ष लगभगका यी सब पार्टीले चलाइसक्दाखेरि देश चलाइराख्दा अब यो 21st सेन्चुरीलाई हेर्दा, ग्लोबललाई हेर्दा, सबै ठाउँमा हेर्दाखेरि यो मिसन भिजन गोलले, यो स्ट्राटेजीले धानेन। धानेन किन धानेन भन्दा तपाईँको जनताको आर्थिक अवस्था घट्दै गयो, रोजगार नहुने भयो। अब यी हाम्रै छिमेकी देशहरूको नेक्स्ट लेभलमा गइसक्यो, चाइना हेऱ्यो, इन्डिया हेऱ्यो, अरू देश हेऱ्यो। त्यसले गर्दा चाहिँ करप्सनमा हेऱ्यो भने ऊ आज भर्खर पेपर पढ्दाखेरि अब करप्सनको लिस्ट जहिले पनि भइरहेछ। अब तपाईँको सूचाङ्क हेर्दाखेरि छ नि के भइरहेछ भनेदेखि त्यो 100 कन्ट्रीहरूमा गर्दाखेरि हामी 40मा, नराम्रोमा 40मा,
नराम्रोको 40मा छ।
यस्तो यस्तो भइरहेछ। यो सबै कुरो के छ नि जनतालाई वितृष्णा भइसक्यो। साँच्चै भन्नुपर्दा यो पुराना दलहरूले राम्रोसँग काम गर्दै भए वैकल्पिक भन्ने कुरो आउँदैन थियो। हेर्नुहोस् है, यो अलिअलि नपुगेर होइन, धेरै नपुगेर, धेरै कसलाई नपुग्यो भने त कम्पेयर हुन्छ नि, ग्लोबल्ली कम्पेयर हुँदाखेरि हाम्रो देशको इकोनोमी हेर्दाखेरि तपाईँको $1300 छ। अब अहिले यही साउथ एसियामा हेर्ने हो भने कोही देशमा $1 लाख पुगिसक्यो, 40-50 हजार डलर नर्मली धेरै ठाउँ पुगिसक्यो। भनेपछि अब यो त कम्पेयर हुन्छ नि। अहिले त एउटा तपाईँको ल्यापटपमा आजको युथहरूले ग्लोबल्ली सबै हेरेर बसेका छन् र त्यसले गर्दा चाहिँ यो वैकल्पिक शक्ति त के छ नि, अब हाम्रो देशलाई आउटडेटेड हुने कि अपडेट हुने भन्ने कुरो हो। यदि आउटडेट हुने भए यही पार्टीमा बस्ने, यही पार्टीमा काम गर्ने, अपडेट हुने भए वैकल्पिक शक्ति।
मैले यहाँ डाक्टर साहबलाई रोकेँ। यो अनि अपडेट त हुने, तर अराजनीतिक शैलीबाट अपडेट भएर गर्ने चाहिँ के?
किन तपाईँको अब पुरानो शक्तिहरूलाई मान्न साथ यो सबल, सक्षम, असल भन्ने र अब अहिले चाहिँ युथहरूले आएर वैकल्पिक शक्तिको धारमा आएर जाँदाखेरि त्यसलाई चाहिँ अराजकता भन्नु मिल्यो र मैले तपाईँलाई नै क्वेसन गरेँ,
त्यसको एउटा लय त होला नि डाक्टर साहब।
किन लय अब हिजो सुन्नु न, क्रान्ति गर्दा त 10 वर्ष जनयुद्ध गर्दा 17,000 मान्छे मारेको थियो नि।
त्यसको
नेपाली कङ्ग्रेस एमाले गर्दा चाहिँ त्यो प्लेन लुटेको थियो नि, झापाकाण्ड भएको थियो नि। त्यो त्यत्तिकै चाहिँ त्यो राजनीति भने सत्ता भने चाहिँ ह्यान्डओभर र टेकओभर हुन्छ र हुँदैन नि। तर अहिले त वैकल्पिक शक्तिको कुरो त के छ नि, युद्ध गर्नुपर्ने छैन, तर युद्ध गर्नुपर्छ। केमा युद्ध गर्नुपर्छ नि, अब सारा यो नौलो कुरो होइन, सारा देशका मान्छेहरूले के छ नि विकासको लागि, रियल कामको लागि, इकोनोमीको लागि, एजुकेसनको लागि, हेल्थको लागि त्यो युद्ध गर्नु पर्यो। तपाईँको अब अहिले हामी चाहिँ जहिले पनि छ नि, हामी भोटर ब्याङ्कको रूपमा चाहिँ यो पुरानो पार्टीहरू रह्यो। मैले अघि नै भने, जनताहरू अहिले गाउँमा त हेर्नुभयो भने त्यो आफ्नो जात जाने जस्तो चाहिँ पार्टी चेन्ज गर्ने हुन्छ। पार्टी छोड्नु भने आफ्नो जात परिवर्तन गर्नु, आफ्नो नाम परिवर्तन गर्नु, आफ्नो धर्म परिवर्तन, सुन्नुहोस्, धर्म परिवर्तन गर्नु जस्तो हुन्छ। मान्छेको मानसिकता त्यो गरेछ। तपाईँले, म त भन्छु, तपाईँले आफूले बनाएको घर बेच्नुहुन्छ, आफ्नो व्यवसाय चेन्ज गर्नुहुन्छ, आफ्नो पेसा चेन्ज गर्नुहुन्छ, आफ्नो पुस्तक चेन्ज गर्नुहुन्छ, सबै चेन्ज गर्नुहुन्छ, तर पार्टी चेन्ज गर्नु के भयो त? एकछिन त्यो एकचोटि वैकल्पिक शक्तिमा नयाँ युथहरूले अर्को पार्टीमा जाने र राम्रो काम गरिदिने हो भने यो पुरानो नेता नि सचिन्थ्यो। यिनीहरूलाई बिचरा सच्याउनु पाउने त समय नै भएन, किनभने यत्तिकै उठ्दाखेरि नि जित्ने भयो, सांसद हुने भयो, मन्त्री हुने भयो, प्रधानमन्त्री हुने भयो, अनि दुःख किन गर्नु पर्यो, समस्या किन गर्नु पर्यो?
जित्ने भयो,
र म अर्को कुरो अहिले तुरुन्तै आयो मलाई, हेर्नुहोस्, आजसम्म यो जति नेताहरू छ नि, पूर्व अब भनौँ प्रशासकदेखि, देशको प्रशासकदेखि नेतादेखि लिएर अब आज नेपाल अब सांसदले 80-90 हजार तलब खानुहुन्छ, गाउँबाट आएको हुन्छ, उहाँको काठमाडौँ घर छैन, त्यो मान्छेले जीवनभर गाडी चढ्छ, जीवनभर यहाँ दुई तिनवटा घर छ, त्यो कसरी हुन्छ? हुनसक्छ? हिसाब गरौँ न। म त के भन्छु भने एउटा सांसद तलब 5 लाख गरौँ बरु, प्रत्यक्ष सांसद मात्रै राखौँ, समानुपातिक सांसद नराखौँ, राष्ट्रिय सभा नराखौँ। राष्ट्रिय सभा के को लागि ल्यायो, समानुपातिक के को लागि ल्यायो? सिधा जनताबाट उठे आएको चाहिँ सांसद राखिदिउँ न, उसले गर्ने हो नि काम त भने बरु त्यस्ता सांसदलाई 5 लाख राखिदिउँ र त्यस्ता सांसदलाई घर दिइदिउँ, भाडाको पनि व्यवस्था गरौँ। तर 80-90 हजार त तलब खाने, फ्युल हाल्न नपुग्ने, भाडा तिर्न नपुग्ने, अनि फेरि गएर करप्सन गरेर अनि त्यो घर बनाउने, जीवनभर गाडी चढ्ने भने त करप्सनभन्दा अरू कुनै हुनै छैन। त्यसले गर्दा हेर्नुहोस्, अब अहिले छ नि युथहरूलाई मैले त के छ नि, यसको मतलब युथ मात्रै आउनुपर्छ भने वैकल्पिक शक्ति होइन। अब हामी पनि युथ त होइन, तर हामी वैकल्पिक शक्ति भनिरहेको छौँ नि। वैकल्पिक शक्ति भनेको डिफ्रेन्ट वेबाट सोच्ने, डिफ्रेन्ट वेबाट काम गर्ने, डिफ्रेन्ट तरिकाले चाहिँ एक्जिक्युसनमा ल्याउने, एक्सनमा जाने, ट्रान्सप्यारेन्सी गर्नेदेखि लिएर सिस्टममा बस्ने, ल एन्ड अर्डरमा बस्ने, लेजिटिमेसीमा बस्ने जस्ता विभिन्न एउटा मिनिमम छ नि शर्तहरूमा बस्ने सक्ने एउटा सिस्टम बनाउने को पार्टी भनेको हो। त्यसले गर्दा चाहिँ त्यो यसलाई हामीले भन्दै जाँदाखेरि, यो कुरो सुन्दै जाँदा त हाम्रै कुरो सुन्दै जाँदा त के होला भने माओवादी सुन्यो भने हाम्रो विरोधी भन्नुहुन्छ, एमाले सुन्यो भने हाम्रो विरोधी भन्नुहुन्छ, र कङ्ग्रेसले सुन्यो भने हाम्रो विरोधी भन्नुहुन्छ। तर
भोलिबाट तपाईँलाई पनि गाली आउन सक्छ।
आउन सक्छ, यसमा सरकार राख्नुहुन्न। किनभनेदेखि तपाईँ हामीले बोल्ने भने देशको लागि बोल्ने, रियालिटी र फ्याक्ट बेसमा बोल्ने, देशको लागि राम्रो हुने बोल्ने। र यो देश जस्तो स्वर्ग संसारमा कुनै देश छैन। यो देशलाई स्वर्ग बनाउनु पर्छ। कसले भन्दा हामीले बनाउनु पर्छ। कसरी भन्दा नराम्रो कुरोलाई नराम्रो भनेर, राम्रो कुरोलाई एप्रिसिएट गरेर। त्यसले गर्दा चाहिँ वैकल्पिक शक्ति भने एउटा छुट्टै ऊ होइन कि त्यसको नाम कङ्ग्रेस भने जस्तो होइन। भोलि कङ्ग्रेसका साथीहरू पनि त्यसमा आउनु मिल्यो नि। यो अहिले तपाईँले भन्नु नि उज्जवल थापाको, डाक्टर बाबुराम भट्टराईको, अनि हाम्रो रविन्द्र मिश्रको कुरा गर्नुभयो नि।
रविन्द्रजीको
म तपाईँलाई यसै भन्न मन लाग्यो अलिकति। उज्जवल थापा के थियो, एनजिओ बेसबाट आउनुभएको थियो र एउटा राम्रो इस्टाब्लिस गर्न खोज्नु भएको थियो र बिचमा अब अनफर्चुनेटली उहाँ बित्नुभयो। त्यसपछि रविन्द्र मिश्र र डाक्टर बाबुराम भट्टराई लगभग एकै समयमा हुनुभयो। रविन्द्र मिश्रको के थियो, उहाँको पत्रकारिता थियो। उहाँले सोच्नु भएको थियो राजनीति गर्ने चाहिँ पत्रकार बनेर पनि भइहाल्छ जस्तो, राजनीति छुट्टै पेसा थियो। उहाँले पछि बुझ्नुभयो, अर्को पार्टीमा जानुभयो। डाक्टर बाबुराम भट्टराई के सोच्नु भएको थियो भने जहिले पनि सेकेन्ड म्यान भएर बसिरहनु भएको थियो, ठुलो पार्टीमा परिवर्तन ल्याउनु भएको थियो र परिवर्तन ल्याउनु भएको थियो र यो पार्टी नयाँ शक्तिले उहाँले के गर्नुभयो भने फर्स्ट म्यान भएर र माओवादी टु वैकल्पिक शक्ति जानु भने चाहिँ ठुलो धारको परिवर्तन गर्नुहुन्थ्यो।
फर्स्ट म्यान बन्न
उहाँ त्यसमा छ नि त्यति बेला असफलै हुनुभयो र 1 लाख मान्छे चाहिँ मान्छेलाई त्यही भएर मलाई त्यति बेला भने व्यवस्थापन गर्न सक्नु भएन। त्यो व्यवस्थापन गर्न सक्नु भयो भएदेखि अहिले यो पार्टी धेरै माथि पुग्थ्यो। र फेरि उहाँ विभिन्न पार्टीमा जानुभयो, पुरानो पार्टी नै हुन्छ कि अरू पार्टीलाई सँगै लगेर हुन्छ कि भनेर चाहनुभयो। पछि फेरि अहिले फेरि नयाँ शक्ति नै जोडेर अहिले भर्खर 2-3 दिन भयो उहाँले चाहिँ अगाडि बढाउनु भएको छ। किनभने उहाँको त जीवनभरको कमाइ, जीवनभरको पेसा, जीवनभरको काम त्यही राजनीति थियो छ र उहाँ त्यसैमा बिताउनुहुन्छ। त्यसले गर्दा चाहिँ यो के छ नि, यो टेस्टेड मोडलहरू भइरहेछ, तर टेस्टेड गर्नु पर्दैन थियो यसलाई। यसलाई के हो भन्दा हामीले फरक ढङ्गले जाने सिस्टम, यो त यस्तो हो नि, सिस्टम डेभलप गर्नको कुरो मात्रै हो। वैकल्पिक शक्ति भनेको न्यू सिस्टम ल्याउनु पर्यो। पुरानो सिस्टमले काम गरेन, पुरानो सिस्टमले अपडेट गर्नु भएन, पुराना पार्टीले अपडेट गर्नु भएन। पुराना पार्टीले अपडेट नगरेका कारणले यसको पराकाष्ठ नै नयाँ पार्टीहरू जन्मिनु हो नि त।
मैले यहाँ डाक्टर साहबलाई रोकेर अघि नै म एउटा के जोड्दै थिएँ भने यो विद्रोह त जरुरी छ, तर त्यो विद्रोह वैचारिक विद्रोह, मतदाताले एकपटक मतदान गर्ने बेलामा यो मेरो मत चाहिँ पैतृक सम्पत्ति होइन, म एकपटक नयाँलाई हेर्छु भनेर भनेको अवस्थामा त एकैपटक रूपान्तरण सम्भव छ नि छैन र?
हेर्नुहोस्, यो कुरो के छ भने मैले भने नि एकदम जगडिएर बसेको छ तिनवटा पार्टीको मान्छेहरू, माथिका नेता बसेका छैन, तलको नेता कार्यकर्ता बसेको छ क्या।
त बसेको छ। हो।
अनि मैले भने नि जात धर्म पेसा सबै फेरेरको जस्तो हुन्छ उहाँहरूलाई, त्यो चेन्ज हुन्न, त्यस्तो मान्छेहरू यसमा आउन सक्दैन। अब हेर्नुहोस्, अरू विकसित डेभलप कन्ट्रीहरूमा हेऱ्यो भने त्यहाँको क्यान्डिडेटले एनाउन्स गरेको आधारले मान्छेले भोट दिन्छ, त्यो नि वैकल्पिक शक्ति हो नि।
हो।
र नेपालको तपाईँ काठमाडौँलाई हेर्नुभयो भने, विगतदेखि हेर्नुभयो भने, नानी मैया दाहालको पालाकोदेखि हेर्नुभयो भने तपाईँ यहाँ पनि कसरी दिन्छ भने फ्रस्ट्रेसनको मत नेक्स्ट पार्ट उसले दिन्छ, पार्टीगत मात्रै हेर्दैन।
देखिए।
न त बालेन शाहले यहाँ जित्नुको कारण त पुरानो नेता नि होइन, बेसरी काम गरेको मान्छे नि होइन, काम गर्ला भन्ने सोच पनि त्यति होइन, तर के छ भने पुराना पार्टीहरूको वितृष्णा हो।
हो।
त्यो कसरी भयो भन्दा यहाँका मान्छेले अब अन्त मान्छेहरूभन्दा अलिकति 77 जिल्लाका मान्छे यहाँ बस्छन्, 77 जिल्ला मान्छे सङ्गत गरेका छन्, अलिकति पढेलेखेका छन्, एनालाइसिस गर्न सक्छन् र यही पार्टी र उही पार्टी भन्ने मान्छेहरूभन्दा पनि विचार, क्षमता र कामलाई टेस्ट मोडलहरू ल्याउनु खोज्छन् क्या।
हो।
त्यही कारणले गर्दा के हुन्छ भने यो हामीले यो एउटै मान्छेलाई हेर्नुहोस् त, ल तिनवटा पार्टीका सभापतिहरू हेर्नुहोस् त, जीवनभर सभापति हुन्छ। नेपाल सरकार जाहेरखाना चाहिँ 58 वर्ष 60 वर्षमा रिटायर हुनुपर्ने, आर्मीको जाहेरखाना 18 वर्ष पुगे हुनुपर्ने, नागरिकता पाउने 18 वर्ष पुगे हुनुपर्ने र ब्याचलर पास गरेर चाहिँ मात्रै अधिकृतमा लड्न पाउने देखि लिएर सारा पिपुलले के यस्ता ल एन्ड अर्डर सिस्टम हुने, उहाँहरूलाई सिस्टमै नहुने।
अडलमा।
त्यही भएर मैले लिडरको व्यवहार भनेको छ नि, उहाँहरूले के हो भने अरू देशमा नि हेर्नु भने दुईचोटिभन्दा बेसी अमेरिकन चुनाव लड्न पाउँदैन राष्ट्रपतिलाई भन्नेदेखि जीवनभर एउटै पार्टीमा अध्यक्ष भइरहने, संसदीय दल नेता भइरहने, अनि वहीँ आए प्रधानमन्त्री बन्ने, टिकै लाछ, यस्तो हुन्छ त।
हो। यहाँ त 52 सालमा मैले यहाँ हजुरलाई ठ्याक्कै एउटा उदाहरण भने 52 सालमा प्रधानमन्त्री बनिसक्नु भएको नेपाली काङ्ग्रेसको आदरणीय सभापति फेरि पनि प्रधानमन्त्री बन्ने दौडमा हुनुहुन्छ।
अनि
अहिले 30 वर्षपछि एकजना व्यक्ति 52 सालमा जन्मिएको थिएन भने ऊ 30 वर्षको भयो।
अब सुन्नुहोस् है, उहाँमा अब भनेपछि त्यो डेमोक्रेटिक पार्टी, राष्ट्रियता, प्रजातन्त्र, समाज भने यस्ता यस्ता चाहिँ ऊ छ सिद्धान्त भनेपछि त्यस्तो व्यक्तिलाई फेरि त्यो पार्टीका नेताहरूले, युथ लिडरहरूले फेरि त्यो सपोर्ट गरिदिनु बाध्यात्मक छ। त्यहाँ आन्दोलन गर्न सकेन, ती आन्दोलन गरे भए नि नेपाली कङ्ग्रेसमा नि वैकल्पिक शक्ति आउँथ्यो होला। हेर्नुहोस्, एमालेमा नि आउँथ्यो होला र माओवादीमा नि आउँथ्यो होला।
पनि आउँथ्यो होला, माओवादीमा
यसको मतलब त्यहीँभित्र वैकल्पिक शक्ति आइदिए भए, त्यही युथहरूलाई, भिजनरी लिडरहरूलाई ल्याएर अगाडि बढाए भएदेखि अनि सिस्टम चेन्ज गरेर वैकल्पिक त्यहाँ नि आउँथ्यो नि। तपाईँ मान्नु त, एउटा म्यानेजमेन्टको प्रिन्सिपल के छ नि, 5 वर्षमा केही न केही एउटा सिस्टमलाई नै चेन्ज गर्नुपर्छ भन्छ। ऊ नेपाल सरकारकोदेखि लिएर कुनै सङ्घ संस्था हेर्नु पऱ्यो भने शाखा परिवर्तन गर्छ, डिपार्टमेन्ट चेन्ज गर्छ।
चेन्ज गर्छ,
त्यो के को लागि भन्दा मान्छे एकै ठाउँमा बस्यो भने लेथार्जी हुन्छ, उसले अगाडि बढ्न सक्दैन, उसलाई चेन्ज चाहिन्छ, चेन्ज बनाइदिनुपर्छ।
डेलिभर हुँदैन।
र अब हेर्नुहोस्, 70-70 वर्ष अनि एउटै पार्टीलाई दिया दिया गरेपछि त ऊ किन एक्टिभ हुनु पर्यो? प्यासिभ भयो भने पाइरहेछ भने यो अल्टरनेटिभ त त्यो हो के। त्यो नयाँ, यो हामी कङ्ग्रेसको विरुद्धमा होइन, एमालेको विरुद्धमा होइन, माओवादीको विरुद्धमा होइन, यसको कन्सेप्टको विरुद्ध भनौँ कि यसको अगेन्स्ट भनौँ कि के भनौँ, यो त चेन्ज चाहियो। किनभने त्यो चेन्ज नभई यो देशको विकास भएन। यो त क्लियर छ त। तपाईँ पिपुलहरू आफ्नो देश छाडेर भागिरहेछन्, अरू देशको नागरिकता लिइरहेछन् भनेपछि हाम्रो देशको कति 38वटा कि के के नीति छ नि, पर्यटन नीतिदेखि लिएर तपाईँको शिक्षा नीति, स्वास्थ्य नीति, सारा नीतिहरू छ नि, कस्ता राम्रो छन्।
हो हो
त्यो नीतिहरू हेऱ्यो भने तपाईँ अहिले कायापलट हुन देख्छ।
हो,
राजनीति नेताहरूले मेनिफेस्टो दिएका छन् चुनाव बेला, सबै पार्टीले आकाशको जुन तारा खसालिदिएछ होइन र?
तर एक्सनमा केही नै हुँदैन,
त्यो एक्सन पनि छैन। खै त्यसको अडिट गरे, त्यसको रिभ्यू खै गरे? न आफ्नो पार्टीले गरेको छ, न भित्र गरेको छ, न बाहिर। चुनाव जित्नको लागि, मत ल्याउनको लागि त्यसरी लिइरहेको छ। अब फेरि जनताले यो क्वेसन गर्न सक्ने अवस्थै भएन। तपाईँले हिजो आउँदाखेरि उहाँ त अहिले 35 वर्ष त भइसक्यो नि, 35 वर्ष त त्यही एजेन्डा लिएर त पिपुलमा जानुभएको छ नि। खै जनता यो इलेक्सनमा तपाईँ आउँदा यो कुरो चाहिँ ल्याउनु भएको थियो एजेन्डा, यो केही पनि भएन, अब तपाईँले किन भोट दिने खै त भन्न सकेन होइन।
जनता जाग्नु पर्यो।
अब त्यो क्वेसन गरेर त्यो त्यस्ता नेता त जानै नसक्ने बनाउन सक्नु परेन हो। यो किन भनेदेखि यो जगडिएर त्यो पार्टीमा ती बसे नि, त्यसकै उपज हो।
मैले डाक्टर साहबलाई यहाँ रोकेर म भीम सरकोमा आएँ। भीम सरलाई मैले एउटा प्रश्न सोध्न चाहिरहेको अघि नैदेखिबाट के छ भने, यो हजुरको विश्लेषणमा, हजुरको नजरमा, सामाजिक सञ्जालमा पनि, अब बाहिर पनि यहाँको विश्लेषणात्मक उसमा पनि हेर्दाखेरि अहिले पुरानो दलको विकल्पमा उदाएको एउटा शक्ति, संसदमा उदाएको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मूल्याङ्कन गर्नु पर्यो भने यहाँले 100मा कति अङ्क दिनुहुन्छ भीम सर?
यो वैकल्पिक युवाहरूकै पार्टी हो। अब त्यहाँ जो जो चुनाव जित्नु भएको छ सबै आफ्नो आफ्नो फिल्डका विज्ञहरूले हो। नेपालमा सम्भवतः पहिलोचोटि, म त धेरै पहिले बीपी कोइराला हुँदाखेरि पनि त्यस्ता विज्ञहरूको ठुलो चाहिँ नि क्याबिनेट बनेको मलाई अलिकति याद छ होइन, याद के भनौँ पढिन्छ, त्यो बेलामा थिएन, 15 सालको 16 सालको कुरा हो, अब जन्मे पनि थिएन, जन्मेको थिएँ भर्खरै, तर अलिक पछि पढिन्छ, इतिहास पढाउँछ।
पढिन्छ।
अहिले पनि के भने यो जुन आएको छ जनताले भोट हालेर ल्याएको विज्ञहरूलाई ल्याएको छ। अब विज्ञहरू ल्याएपछि जुन उनीहरूले काम गरे, सत्तामा जान हुन्थ्यो हुँदैन उनीहरूले मूल्याङ्कन गरून् होइन, तर जुन काम गरेको छ कुनै काम बिगारेको चाहिँ छैन है। तपाईँले अरूहरूको दलको हेर्नु पनि जाँदा बित्तिकै काम बिगारेका छन् कि पल्टाएर हैरानै हुन्छ तपाईँको। अहिले
मैले भीम सरलाई यहीँ रोकेर डाक्टर साहबलाई त्यही प्रश्न सोधेँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँले 100 नम्बरमा मूल्याङ्कन गर्नु पर्यो भने कति अङ्क दिनुहुन्छ?
अब हेर्नुहोस्, यसको के छ भने हामी हापजल्ली अब यति पर्सेन्ट र उति पर्सेन्ट भन्नु मिल्दैन। यसलाई केलाई बेस मान्ने, के आधार केलाई मान्ने, त्यो चाहिँ आवश्यक छ है। तर एउटा चिज चाहिँ के हो भने उहाँहरूले भन्छ नि छिट्टो राजनीतिमा 4 महिनामै राजनीतिमा आउनुभयो, 21 सिट जित्नुभयो, अनि छिट्टै फेरि सरकारमा जानुभयो। अब मैले मेरो आफ्नो ओपिनियन बोल्नु पर्दाखेरि अब सरकारमा जाँदाखेरि परिवर्तन ल्याउन सक्ने अवस्था थियो भने सरकारमा जानु पर्थ्यो,
हजुर, हो,
गएर फेरि पुरानो पार्टी जस्तै हो भने जानु हुँदैन थियो। र अहिले देशको चाहिँ छ नि के मुद्दामा भनेदेखि उहाँहरू 21वटा संसदमा हुँदाखेरि, 21 सिट हुँदाखेरि यो देशको समस्याहरूमा करप्सनको बारेमा आवाज उठाउने र करप्सनकै बारेमा एक्जिक्युसनमा जाने, आन्दोलनै गर्ने अहिले देशको लागि त्यो आवश्यक थियो है।
हजुर,
र त्यसमा उहाँहरू जान सक्नु भएन। र अब एनेकेन फेरि उहाँहरू पनि ठ्याक्कै अर्को दलसँग मिलेर जानुभयो। अर्को दलसँग मिल्दै गर्दा जस्तो अरूको समाजवाद, राष्ट्रियता, प्रजातन्त्र, साम्यवाद, माओवाद भनेको कुरोमा उहाँहरूको के बात छ थाहा छैन। अनि त्यो उहाँहरू पनि त्यही मिल्नुभयो। अनि त्यो मिलेर जाँदाखेरि त फेरि उस्तो उस्तै लाग्यो मलाई। हेर्नुहोस्, हो चाहिँ वैकल्पिक शक्ति, वैकल्पिक शक्ति युथहरू भएको कारणले, लिडरसिप भएको कारणले र पुराना राजनीति नगरिकन सबै न्यू फेसेसहरू आएको हिसाबले चाहिँ होप थियो।
तर व्यवहार चाहिँ
तर के हो भने यो तरिकाले जाँदा चाहिँ फेरि जनता निराश छ। किन निराश छ भनेदेखि फेरि त्यसरी नै मिलेर सरकार गइरहेछ त। किनभने एउटा स्पष्ट सिद्धान्त भए मान्छेले, एउटा गोल भए मान्छेले, पार्टीले के हुन्छ नि, जस्तो म उदाहरण दिन्छु, सिंहले भोक लाएर घाँस खाँदैन, हात्तीले भोक लाएर मासु खाँदैन भनेदेखि अब यो देशमा कुनै पनि अल्टरनेटिभ पार्टी आउँदाखेरि स्पष्ट बहुमत आएपछि सरकारमा जाने र सरकारमा गएर ड्रास्टिक चेन्ज गर्ने, आज देशको लागि त्यो आवश्यक छ।
घाँस खाँदैन,
त्यस्तो पार्टीलाई नेपाली जनता जुन पार्टीको अब हेर्नुहोस् 35 वर्ष बसे तापनि अब त्यस्तो पार्टीले भोट दिनुपर्छ र जिताउनुपर्छ र त्यस्तो पार्टीले काम गराउन सक्ने खालको वातावरण तयार गर्नुपर्छ। र संसदमा जानुभन्दा पहिला त्यो पार्टीको सांसदहरू, त्यो पार्टीका केन्द्रीय सदस्यहरू, क्याडेटहरूले चाहिँ के गर्नु पर्यो भने यो देशको भ्रष्टाचारको बारेमा आन्दोलनै गर्नुपर्छ। इस्यु मात्रै होइन, आन्दोलनै गर्नुपर्छ, निराकरण गर्नुपर्छ। यहाँ त हेर्नुहोस्, कुनै कुनै पनि काम गर्दा म त काम पनि गर्छु, यो नीति निर्माता मान्छे होइन, म त काम गर्ने मान्छे। काम गर्दाखेरि मैले के अनुभव पाएको छु भने यो देशमा त प्रशासनै छैन जस्तो हुन्छ। किन छैन भनेदेखि पुलिसमा गयो, तपाईँहरू त्यो मिलेर आउनुहोस् है भन्छ, नगरपालिकामा गयो मिलेर आउनुहोस्, सिडिओमा गयो मिलेर आउनुहोस्, अनि कानुन कहाँ छ त? मिलेर आउने हो भने त यो 13-14 वर्ष लगाएर संविधान बनाएको के काम, अर्थै छैन। त्यसले गर्दा एउटा पुलिसले मान्छे थुन्न नसक्ने, एउटा सिडिओले आदेश दिन नसक्ने र एउटा सिस्टमलाई नै छ नि त्यो लोकल 5-10 जना मिलेर सिस्टमलाई नै ब्रेक गरिदिने। त्यसले गर्दा चाहिँ हामी यस्तो खालको विरुद्धमा त्यो डनहरू बसेका छन्, हेर्नुहोस्, आतङ्क गरिरहेछन् विभिन्न पार्टीका, हेर्नुहोस् राजनीतिक दलका नेताहरूले चन्दा उठाइरहेछन्। त्यो आतङ्क भएन? राजनीतिक दलका नेताहरूले चाहिँ चन्दा उठाउनुहुन्छ?
त्यो पनि सरकारमा बसेकै पार्टी आउन सक्छ,
र हिजो मन्त्री पनि प्रधानमन्त्री बनेका, सांसद बनेका र फेरि बन्न खोज्नेहरू पार्टीले अनि चन्दा उठाउनुहुन्छ, त्यो पनि जबरजस्ती गरिरहेछ। अहिले देशका सबै प्राइभेट सेक्टरका मान्छेहरू आतङ्कित छन्। त्यसले गर्दा हेर्नुहोस्, यो अब यो अहिले तपाईँले भने मार्क्स दिनलाई मैले भनेको हिसाबले कति मार्क्स उहाँहरूले पाउने आफ्नो ठाउँ छ है, तर जानै नहुने चाहिँ सरकारमा सरकारमा जानै नहुने थियो, जानुभयो, गएर पनि केही पनि गर्नु भएन, जनताले पाउनेहरू केही पनि देखेन, पाउने गरी प्रतिफल केही पनि देखेन।
सरकारमा थियो। मैले डाक्टर साहबलाई यहीँ रोकेँ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। मैले भीम सरलाई के चाहिँ सोध्न चाहेँ भने देशभरि विदेशमा जहाँ रहनुभएको छ, जसले वैकल्पिक शक्ति आवश्यक छ देशमा भनेर लागिरहनु भएको छ, उहाँहरूलाई तपाईँको तर्फबाट सन्देश दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
विदेशमा हुनेहरूले त नेपाललाई हेरेर त बिचरा पीडित छन्, निराश छन् कि होइन। त्यहाँ चाहिँ नि उनीहरूले नेपालमा परिवर्तन भइदियोस्, नेपाल राम्रो भयो भने विदेशमा बस्दा त्यहाँ पनि हाम्रो इज्जत हुन्छ। आजकलको जमानामा मान्छे जहाँ बसेर पनि आफ्नो देशको लागि आफ्नो ठाउँलाई गर्न सकिने हो। भौतिक रूपमा उपस्थित भएन भने पनि मानसिक रूपमा आजकल अब यो डिजिटल भएको भौतिक रूपमै सरह नै छ, भर्चुअल रियालिटी होइन।
उहाँहरू हामीलाई यहाँ बसेर त हामी अभ्यस्त भए जस्तो यस्तै त हो नि दुनियाँ, बाहिरको मान्छे अचम्म मान्ने भइसक्यो। त्यहाँका अब नयाँ जेनेरेसनको त त्यहाँ पनि फेरि एकदम के उनीहरूको इज्जत, यो देशले राम्रो गरे, यहाँ राम्रो व्यवस्था भए, राम्रो राजनीति भयो भने उनीहरूको त्यहाँ इज्जत हुने हो कि। अब त्यहाँ चाहिँ नि छैन। त्यसले गर्दाखेरि उनीहरूको एक किसिमको वैकल्पिक शक्तिलाई नै सपोर्ट देख्छु अहिले पनि।
हजुर।
धेरै रूपमा केही मान्छेहरू फर्केर पनि आएका छन्, अरू पनि आउने छ, तर्खरमा छन्, आउँछन् पनि होइन।
तर्खरमा छन्।
किनभने यहाँ अलिकति अब अहिले अलि त्यसमा के धक्का परेको जस्तो अहिले देखिन्छ, तर त्यो यो ट्रेन्ड चाहिँ नि अगाडि बढ्छ। किनभने यो चाहिँ नि मक्किसकेको राजनीतिक दलहरू, राजनीति गर्ने नेताहरू सबै एकदम सन्त्रस्त, डराएर भयाक्रान्त देखिन्छ कि उनीहरू कडाभन्दा कडा, सानोभन्दा सानो त्रुटिलाई पनि ठुलोभन्दा ठुलो बनाएर, सानोभन्दा सानो कसुरलाई पनि ठुलोभन्दा ठुलो बनाएर एकदमै एकदमै
गिजोलिने प्रयास, आक्रमण।
प्रत्याक्रमण, पदमा पनि आफै बस्ने, पैसा पनि आफै छ, 6-7 दशकदेखि आफैले शासन गर्ने, तर अर्कोलाई चाहिँ नि एकदमै निमित्त पार्छु भन्ने छ नि, यो प्रत्युत्पादक भइरहेको छ। त्यो चाहिँ बाहिर विदेशबाट छ। विदेश अहिले ग्लोबलाइजमा अहिले अमेरिकाले के गर्छ, भारतले के गर्छ, चिनले के गर्छ, ले निर्णय गर्न गइरहेको छ नेपालमा। त्यसरी नसोचौँ कि यहाँको नेताले के गर्ने, यहाँको नेताले त्यो सामान्य मान्छे तपाईँ हामीलाई चाहिँ थुनाउने गराउने बाहेक केही पनि परिवर्तन गर्न नसक्ने अवस्थामा आफ्नै कारणले भएको हुनाले एकदमै उनीहरू पनि डराएका छन् नेताहरू। विदेशमा बस्नेहरू हौसेका छन्, उनीहरू पनि निराश छन् र कसैले पनि जितेका छैन। नेपालमा यो लडाइँ भइरहेछ, द्वन्द्व भइरहेछ, प्रतिस्पर्धा छ, तर सबै हार हार देख्छु कि मैले, सब लुज लुज स्ट्राटेजीमा एउटा विन विन हुनुपर्ने भएन भने लुज विन, विन लुजसम्म ओके, त लुज लुज पनि कुनै युद्ध हुन्छ?
कसैले पनि जितेका छैन। एक्ज्याक्ट।
सब हारेछ, देश हारेछ, नेता राजनीति 6-7 दशकदेखि आफ्नो युथ काल त्याग बलिदान गरेका हुन् नि नेता। यिनीहरूलाई एकछिन बिर्सौँ आजको दिन भने यिनीहरू सामान्य नै हुन् नि।
हो
हामीले यति त्यतिखेर हामी ठुला ठुला बोल्ने मान्छे, विरोध गर्ने मान्छे, पत्रकारहरूलाई त धेरै ठुलो मान्छे नेता मान्थ्यो नि। अहिले जो पनि नेता छ, किनभने धेरै ठुलो नेताको पनि छक्का छुटाउने नेताहरू अहिले बाहिर देखे।
हो
आज तपाईँको केही पनि हैसियत छैन, तर टेक्निकल्ली तपाईँ सत्तामा छ। विदेशमा बस्ने मान्छेहरू त्यो छैन। फेरि विदेशमा मान्छे अब्जेक्टिभ, उहाँ डाक्टर साहबले भने जस्तो अब्जेक्टिभले हेर्छ, स्टडी बेस छ, डेटा बेस छ। त्यो खल्तीबाट कोही बोल्दा पनि मिल्दैन, बोल्यो भने खरा त मिडियाले बोल्यो भने एकदम चर्को छ। मिडिया चाहिँ यहाँ रेस्पोन्सिभ छैन, मिडियाले पनि जे पनि लेखे जस्तो, मिडियाले लेखेको अर्थ पनि छैन। त्यस कारण त्यसलाई त यिनीहरूले म्यानेज गरिसके, दुरुपयोग गरेकै हो, आफ्नो होल्डमा लिएको। सोसियल मिडिया सक्दैन नि, सोसियल मिडिया नसकेको हुनाले अब सोसियल मिडियालाई पनि कसरी होल्ड गर्ने भनेर अब दाउ खेलिरहेका छन्, जुन चाहिँ प्रत्युत्पादकै हुन्छ।
सक्दैन।
जति जे भने पनि अहिले कहिलेकाहीँ गलत बाटोबाट हिँड्दा हिँड्दा पनि त्यो पनि सही बाटो जस्तो हुँदो रहेछ।
अच्छा।
त्यो यो युथलाई जिस्काएपछि हामीले सबैले गर्न नसकेको काम राज्य आफ्नै मूर्खताले, सत्ताधारीले आफ्नै मूर्खताले गरिरहेको जस्तो पनि लाग्छ।
ल।
यो परिवर्तन किन हुन्छ भने तपाईँको मूर्खताले परिवर्तन हुँदैन, कसैको सक्रिय सृजनात्मक तरिकाले होइन कि तपाईँको मूर्खताले तपाईँ ढल्नुहुन्छ। त्यो निश्चित छ, बाहिर देखिहाल्यो, बङ्गलादेशको देखियो, त्यो त बङ्गलादेशी संस्थापक नेताको परिवार हो नि, 18 वर्ष शासन गर्यो।
हो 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 हो
यो साउथ वेस्ट एसियामा सबभन्दा तीव्र विकास जिडिपी गरेको शानदार होइन, कल्चरै छुट्टै छ, पाकिस्तान चाहिँ छुट्टिएको, युद्ध लडेको नेतालाई त तपाईँले त्यहाँ हेर्नु भुस्याको कुकुर जस्तो गरे।
हो
अब उहाँ हेर्नुहोस्, के अरे मलेसियामा महाथिर मोहम्मद गर्दा गर्दा छोड्नुभयो, म छोडेँ भने, तर देश बिग्रिन थाल्यो, बिग्रिन थाल्यो, फेरि प्रधानमन्त्री हुनुभयो, चुनाव जित्यो, फेरि त फाल्दैन नि त।
हो
यो किन परिवर्तन? इजरायल हेर्नुहोस्, हरेक वर्ष चुनाव हुन्थ्यो, यो अहिले युद्धले गर्दा 2 वर्ष टेकेको सरकार हो। यो त इजरायलमा गएको यो युद्ध हुनुभन्दा अगाडि, हमाससित युद्ध हुन अगाडि 5 वर्षमा 6 चुनाव भयो।
हो
भने चुनावले म्यान्डेट लिएकोले यहाँ चुनाव गर्ने डराएर हेर्नुहोस् त, नयाँ शक्ति पनि डराएर, त्यो त नयाँ शक्ति अथवा प्रचण्डजीहरू यो संसदले काम गर्दैन।
हजुर।
हिजोको यी त लगातार के भन्छ त्यसलाई पर्जिङ गर्नुपर्छ राजनीतिक व्यवस्था। के भने एउटा तरिकाको पनि भट्टाभट चुनावमा जानुपर्छ। हरेक वर्ष 5 लाख युवाहरू, 10 लाख युवाहरू भोटर भइरहेछ भने त्यसको आवाज सुन्ने बनाइदिनुहोस् न।
एक्ज्याक्ट।
चुनावमा डराउनु हुँदैन, डराउनुहुन्छ भने तपाईँ लोकतन्त्र मान्नु भएन।
मान्ने
अब यहाँ अदालतले पनि चुनाव नगर भन्ने, जे मन लाग्यो त्यो सरकारले बसेर गर्ने, सत्तामा टिक्नलाई आफू बस्नको लागि चुनाव संसद भङ्ग गर्ने यो कारणले भयो नि।
हो
तर के भन्छ चुनावलाई मेकानिकल्ली त्यो स्थिति यस्तो गराउँ सरकार बन्न नसक्ने चुनावमा जाने नयाँ शक्तिहरू खास गरी वैकल्पिक शक्तिहरूलाई जहिले पनि चुनावमा आउनुपर्छ। किन भन्दा सत्तामा बस्नेहरू अनपपुलर छ, व्यापक इतिहासमा सबभन्दा अनपपुलर भइसक्यो।
हुलर छ।
त्यस्तो बेलामा पनि चुनावमा जाने कुन तरिकाले हुन्छ, आफूले दोष टाउकोमा नलिकन चुनाव जाने मान्छे त के के गर्दैछन् म त बुझ्दिनँ राजनीति। त्यसकारण गलत बाटोमा राजनीति गएको छ, नयाँबाट पनि गलत बाटोमा गएको छ, पुरानोबाट त चिनै थियो होइन। यो बुझेन कि न विश्व कसरी परिवर्तन भइरहेछ, कसरी अमेरिकाले हेर्छ, कसरी चिनले हेर्छ, कसरी अहिले युरोप त साइलेन्ट छ होइन। हाम्रो संविधान कसले ल्याएर बनाइदियो, देखिन भारतको संसदमा बवाल छ, यो युएसएडको बवाल छ, अझै कैयौँ अरू अरू देशले पनि भण्डाफोर गर्दै जानेवाला छन्, फेरि बिस्तारै हुन्छ यो। त्यो तपाईँ कसरी अब हिजोको इतिहास, हिजोको तपाईँको योगदान, बलिदान, त्यागलाई जस्टिफाई गर्न नसक्ने अवस्थामा तपाईँ आफ्नै कारणले पुग्नु भएको छ। अब यो परिवर्तन चाहिँ नि सम्भव छ। परिवर्तन चाहिँ नि मूर्खताले गर्दा परिवर्तन हुन्छ, तर त्यसलाई राम्रो ट्र्याकमा लानको लागि मेन्टली प्रिपेयर पार्नुपर्छ युवाहरूलाई।
हस्, मैले डाक्टर साहबकोमा आएँ।
हजुर।
यो वैकल्पिक शक्तिलाई देशभित्र देश बाहिर रहेको सम्पूर्ण चाहिँ यो कार्यक्रम सुनिरहनु भएको देशभित्रका युवा, देश बाहिरका युवा, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई यो वैकल्पिक शक्तिमा किन आउनुपर्छ भनेर चाहिँ तपाईँले अपिल गर्नु पर्यो भने के भन्नुहुन्छ?
यस्तो छ, वैकल्पिक शक्तिमा आउनुहोस् भनेर अहिले अपिल गर्न मिल्दैन, सक्दैन र हुँदैन। किनभनेदेखि यहाँबाट जति युवाहरू बाहिर जानुभएको छ, अब सब मान्छे वैकल्पिक शक्तिमा लागेर राजनीति गर्ने होइन। सब मान्छेहरू पिपुलले त पेसा गर्ने हो, आफ्नो अध्ययन गर्ने हो, पढ्ने हो, काम गर्ने हो, पेसा गर्ने हो हेर्नुहोस् है। तर त्यसको फरक कुरो चाहिँ म के भन्छु भनेदेखि तपाईँहरू जति बाहिर जानुभएको छ नि, तपाईँहरू अमेरिका जस्तै देश, क्यानाडा जस्तो, अस्ट्रेलिया जस्तो, युके जस्तो देशहरूमा गए तापनि त्यो देशहरूभन्दा पनि स्वर्ग चाहिँ हाम्रै देश छ। यो धेरै लामो कथा छ, मैले नभनिकन अब यो हाम्रै देश स्वर्ग छ। तपाईँ एकचोटि जानुपर्छ, सबै देश जानुहोस्, तर फर्किनुहोस् र यहीँ काम गर्नुहोस्। र मात्र जो लिडरसिप लिन खोज्छ नि, त्यस्तो लिडरसिप चुन्दाखेरि, सिलेक्सन गर्दाखेरि राइट पर्सनलाई भोट दिनुहोस्, पार्टी नभन्नुहोस्, अनि त्यसले विकास गर्छ। त्यो स्वतन्त्रमा उठोस् अथवा कुनै पनि पार्टीबाट उठोस्, किनभनेदेखि कुनै पनि पार्टीबाट राम्रो क्यान्डिडेट हामीले संसदमा पठाउन सक्यो भने एटलिस्ट त्यसले खराब गर्दैन, त्यसले देशलाई राम्रै काम गर्छ। त्यसले गर्दा चाहिँ म के भन्न चाहन्छु भने एकछिन तपाईँ जानुहोस्, अब हरेक दिन 3000 3500 नै जानुभएको छ। अहिले हेर्दाखेरि विमानस्थल हेऱ्यो भने बिहानदेखि बेलुका हेऱ्यो भने
भरिभराउ छ।
देशमा ठुलो युद्ध भइरहेछ, देशमा ठुलो आतङ्क भइरहेछ, देशमा ठुलो समस्या भइरहेछ र नेपाली जनताहरू भागिरहेछ, त्यस्तो देखिन्छ। र मैले भन्ने गर्छु, विमानस्थलभरि विश्वविद्यालय खाली, 24वटा विश्वविद्यालय पुरा खाली छ। हेर्नुहोस्, थेग्न सकेको छैन। त्यसले गर्दा जानुहोस्, एकचोटि जानुहोस्, के भयो त, दिनको 3000 3500 गयो भने नो प्रब्लम, फेरि एक वर्ष हेर्नुहोस्, 2 वर्ष हेर्नुहोस्, फेरि फर्किन थाल्नुहोस्, 7000 दरले फर्किन थाल्नु न। र काम यही देशमा गर्नुहोस्।
आधा आधा फर्किनु है।
मेरो चाहिँ मेरो अनुभवले गरेको कुरो, यो कुनै भावनामा आधारित भएर होइन, यो नेसनालिटीको कुरो मैले गरेँ मात्रै पनि गरेँ होइन, किनभने अहिले त आफ्नो लागि त काम गर्नुपर्छ नि। यो मैले त्यही काम गरेँ, म नि विदेश गएँ, पढेँ र संसारको अरू देशभन्दा यही देश अब्बल ठाने र यही देशमा मैले इन्जोय गरिरहेको छु। यही म सन्देश दिन्छु।
हस्, धन्यवाद डाक्टर साहबलाई पनि आफ्नो समयको लागि र विचारको लागि र भीम सरलाई पनि आफ्नो समय र विचारको लागि धन्यवाद। फेरि आगामी सिरिजमा पनि हामी वैकल्पिक शक्तिको बारेमा फेरि अर्को सिरिजमा पनि कार्यक्रम गर्नेछौँ। हजुरहरूको बहुमूल्य समय र विचारको लागि हस् धन्यवाद। हस्, नमस्कार।
हस्, नमस्कार।